साधु साधु साधु। आज हामीहरूले अध्याय 5 चित्तको शुद्धतासँग सम्बन्धित रहेर ध्यान सँगसँगै चङ्क्रमणका विधिहरू, त्यस्तै मैत्री भावना, मैत्री ध्यानहरू पढ्नेछौँ। हामीहरूले धेरैजसो विहारहरूमा दान, शील सँगसँगै भावनाको पनि अभ्यास गर्ने प्रचलन रहेको छ र यो एउटा दशपुण्य क्रियामा पनि पर्दछ र हामीहरूले छुटाउनै नहुने यो जिन्दगीमा मनुष्य भएर जन्म लिइसकेपछि बौद्ध मार्गीहरूले दान पनि गर्छन्, शील पनि पालन गर्छन् र भावनाको पनि अभ्यास गर्न प्रेरित गरिरहेका हुन्छन् र आफू स्वयंले पनि ध्यान भावनाहरू गरिरहेका हुन्छन्। त्यस कारणले गर्दाखेरि परियत्ति कक्षा 2 को अध्याय 5 मा चित्त शुद्धताको बारेमा देखाइएको छ, दर्शाइएको छ। सबभन्दा सुरुमा हामीहरूले ध्यान, अब यो ध्यान भनेको के हो? पाली भाषामा ध्यानलाई झान भनेर भन्छ है, झान। नेपालीमा यसलाई ध्यान भनेर भनिन्छ। र सबभन्दा सुरुमा हामीहरूले यो एउटा चाहिँ मनलाई यताउता यो चञ्चल मन छ, भगवान बुद्धले भनिराख्नु भइरहेको अनुसारले यो मन कहाँ कहाँ डुलिरहेको हुन्छ, यसको वास्तविक निवास पनि छैन, छिन छिनमा परिवर्तन हुने, छिन छिनमा चल्ने यो मनलाई हामीहरूले स्थिर राख्नको लागि ध्यानको माध्यम अपनाउन सक्छौँ। त्यसैले सबभन्दा सुरुमा हामीले ध्यान गर्ने भनेको नै आफ्नो मनलाई स्थिर राख्ने एउटा प्रक्रिया हो। जो व्यक्तिले ध्यान बस्छन् उनीहरूको मन चाहिँ स्थिर हुने भयो, मन चाहिँ कन्ट्रोल हुने भयो, मन नियन्त्रणमा रहने भयो। ध्यानले मनमा रहेका यो फोहोरहरू, धेरै किसिमका मैलहरू हटाउने भएको कारणले गर्दा यसले हामीहरूको चित्तलाई शुद्ध गर्छ। किन शुद्ध गर्छ त भन्दाखेरि यो एउटा मनमा रहेका फोहोरहरू हटाउने विधि हो। मनमा रहेका लोभ, द्वेष, मोहलाई ध्यानकै माध्यमबाट हटाउन सकिन्छ। त्यसैले गर्दाखेरि पनि ध्यानलाई एउटा क्लेश नाश गर्ने विधिको रूपमा लिइन्छ। भगवान बुद्ध स्वयंले पनि ध्यान गर्दा गर्दै गर्दा गर्दै कतिौँ प्रहरमा, तेस्रो प्रहरमा आसवक्षय ज्ञानलाई प्राप्त गर्नुभएको थियो। त्यही आसवक्षय ज्ञान भनेको नै क्लेश हटेको भनेर बुझिन्छ। र जब आसवक्षय ज्ञान प्राप्त गर्नुभयो त्यसपछि उहाँलाई निर्वाण पुग्यो भनेर भन्न मिल्यो। त्यसैले ध्यानको अन्तिम चरण, अन्तिम बिन्दु भनेको नै निर्वाण हो। यसलाई एउटा सम्पत्तिको रूपमा लिइन्छ, हैन। हामीहरूले प्राप्त गर्न सक्ने सबैभन्दा महान र ठुलो सम्पत्ति भनेको नै ध्यानबाट प्राप्त हुने निर्वाण हो। त्यसैले गर्दा दानले हामीहरूलाई क्षण क्षणमा जन्म लिन बाध्य गराउँछ, किनकि दानबाट हामीहरूले पुण्य प्राप्त गर्छौँ र त्यो पुण्य प्राप्त भएको पुण्य चाहिँ फल लिने स्थान हुनु पर्यो, फल प्राप्त गर्ने स्थान हुनु पर्यो, फल भोग्ने स्थान हुनु पर्यो, नत्र आफूले गरेको पुण्य काम लाग्दैन। त्यसैले गर्दा दानले छिनछिनमा फल प्राप्त गर्नको लागि सहयोग गर्ने भयो, छिनछिनमा जन्म लिनको लागि सहयोग गर्ने भयो। तर यही दानको माध्यमबाट, शीलको माध्यमबाट हामीहरूले भावनामा समाधि प्राप्त गर्नको लागि सहयोग पुर्याउँछ, हैन। जस्तै दानले त्यागमय भावना उत्पन्न गर्न सिकाउँछ। खालि पुण्य बटुल्न मात्र होइन, त्याग गर्न सक्नुपर्छ। अब के के त्याग गर्ने त? लोभ, द्वेष, मोहलाई त्याग गर्नलाई सिकाउँछ। शीलले अनुशासित हुन सिकाउँछ र ध्यान भावनाले यो लोभ, द्वेष, मोहलाई हटाउने एउटा प्रक्रियाको रूपमा काम गर्छ। त्यसैले निर्वाण पुग्ने बाटो नै ध्यान हो भनेर हामीहरूले बुझ्न सक्छौँ। फेरि ध्यान भन्ने बित्तिकै ध्यान गइने बाटो मिलेन, आफूले गरेको प्रक्रिया मिलेन भने त्यसबाट केही पनि प्राप्त हुँदैन। त्यसैले सकभर गुरुको नियन्त्रणमा, गुरुको अन्डरमा हामीहरू ध्यान लाभ गरेर केही न केही ज्ञान प्राप्त गर्न सक्यौँ भने मात्र अरूलाई हामीले सिकाउन सक्ने हुन्छ। त्यसै म चाहिँ ध्यान जान्दछु भनेर जस्तो पाए त्यस्तो ध्यान गरायो भने त्यसबाट समाधि प्राप्त होला, तर निर्वाणसम्म पुग्ने बाटो चाहिँ तय गर्न सकिन्न। त्यो पनि हामीहरूले बुझ्नुपर्छ।
यो बुझ्नुभयो है? अब हामीहरूले बुझौँ, ध्यान बुझिसकेपछि यति मात्र पढे पुग्यो। तपाईँहरूलाई चाहिँ सोध्यो भने ध्यानको बारेमा यो मन शुद्ध गर्ने प्रक्रिया हो, क्लेश नाश गर्ने प्रक्रिया हो, निर्वाणको मार्ग तय गर्ने प्रक्रिया हो भनेर लेखिदिनु भए पनि भयो, हैन? मन वचन कर्मबाट शुद्ध गर्ने जुन प्रक्रियालाई चाहिँ हामीहरूले लोभ द्वेष मोह जति पनि छन् त्यो लोभ द्वेष मोहलाई हटाउने प्रक्रिया नै ध्यान हो भनेर लेखिदिनु भए पनि भयो। अब ध्यान बस्ने प्रक्रिया, ध्यान दुई प्रकारको छ। एउटा आनापाना सति, अर्को सतिपट्ठान। नेपालमा चलन चल्तीमा रहेको ध्यान दुई प्रकारले रहेको छ। आनापाना सति दुवै ध्यानले चाहिँ सासलाई हेर्न सिकाउँछ है। सासलाई हेर्ने एउटा पद्धति हो। यति फरक हो कि आनापाना सतीले नाकबाट हेर्न सिकाउँछ भने सतिपट्ठान जुन नेपालमा चलन चल्तीमा रहेकोले पेट पनि हेर्न मिल्छ भनेर पेटबाट हेर्न सिकाउँछ। दुवैको प्रक्रिया सासलाई नै हेर्नु हो, सासलाई नै महसुस गर्नु हो, संवेदना सासबाटै उत्पन्न भएका संवेदनालाई हेर्नु हो। साधारण छ, साधारण भाषामा बुझ्ने हो भने सास सासै हेर्ने हो, प्रक्रिया अलिकति फरक मात्र हो। अब यो पद्धति कसरी ध्यान बसिन्छ त, के के आवश्यक छ, के चाहिन्छ ध्यान बस्नको लागि, ध्यान कसरी बस्ने? सबभन्दा सुरुमा के हुनु पर्यो, आफू बस्ने स्थान शान्त हुनु पर्यो है। स्थान चाहिँ आफू बस्ने स्थान शान्त वातावरण हुनु पर्यो। यो चाहिँ हामीहरूले एकदमै ख्याल गर्नुपर्ने हो। म ध्यान बस्न जानेछु, म ध्यान बस्न सक्छु, मैले समाधि ल्याउन सक्छु भन्दैमा भर्खर भर्खर ध्यान सिकेका व्यक्तिहरूले एकदम हल्ला भएको ठाउँमा, हैन, नजिकै पार्टी भोज भतेर चलिरहेको ठाउँमा गएर ध्यान बस्न सक्दैन। त्यसैले गर्दा नै पहिला पहिलाका ऋषिमुनिहरू जङ्गलमा जानुपर्ने कारण, पहाड कन्दरामा गएर ध्यान बस्नुपर्ने कारण कसैले आफूलाई डिस्टर्ब नगरोस्, आफू आनन्दले ध्यान बस्न सकोस् भनेर। त्यसरी ध्यान बस्दा त ज्ञान लाभ गर्न गाह्रो छ भने अहिले झन् यस्तो हो हल्ला माहौलमा चाहिँ ध्यान बस्न गाह्रो। त्यही भएर पहिला भए ठाउँ ठाउँमा ऋषिमुनिहरू जङ्गल कता कता खोज्दै जान्थे। अब अहिले जङ्गलहरू फडानी भएर घर घर उम्रन थालेपछि यो ध्यान केन्द्रहरूको निर्माण भयो। यो ध्यान केन्द्रहरूले गर्दाखेरि अहिले झन् सहज भएको छ, हैन। एउटा शान्त वातावरण चाहियो, कुनै मानिसहरूले ती ध्यान बस्ने व्यक्तिहरूलाई सहज होस् भनेर एउटा धर्म सेवा गरिरहेको छ। त्यस्तो अरू कतै पाइँदैन। तर अहिलेको यो अवस्थामा हामी गएर आफ्नो इच्छा चाहिँ निर्वाण सम्पत्ति लाभ गर्न नसके तापनि समाधिसम्म पुग्नको लागि भए पनि कोसिस गऱ्यौँ भने त्यो कोसिसमा साथ दिने मान्छेहरू धेरै छन्। हामी पुग्नु पर्यो त्यहाँ है। कसैले 10 दिन बस्ला, कसैले 1 महिना बस्ला, कसै 1 वर्ष बस्ला, तर आँटेर हामी गयौँ भने साथ दिने धेरै छ। त्यसैले गर्दाखेरि सबभन्दा सुरुमा हामीहरूको यो जुन वातावरण चाहिँ अत्यन्तै शान्त हुनु पर्यो। शान्त भइसकेपछि बस्दाखेरि यसरी है, यहाँ चित्र तपाईँहरूलाई देखाएको छु, यो लेखिदिनु पर्दैन, बुझ्नुहुन्छ है। यसरी चाहिँ पलेटी कसेर यस्तै गरेर खुट्टा राख्नुपर्छ भन्ने छैन, खुट्टा आरामले राख्ने। त्यसरी खुट्टा आरामले राखिसकेपछि आनापाना सती जुन गोयङ्का गुरुले बताउनु हुने आनापाना सतीमा चाहिँ जसरी बसे पनि पलेटी कसेर बसेपछि हात जसरी राखे पनि हुन्छ भनेर उहाँहरूको नियम भए तापनि सतीपट्ठानमा चाहिँ एउटा हात तल राखेर अर्को हात चाहिँ यसो गरेर यो दुईवटा बुढी औँला यसरी छोई नछोई अलिकति छोए जस्तो गरेर गर्नुपर्ने हुन्छ। एकदम बेसरी छोयो भने पनि तपाईँ ध्यान बस्दै जाँदाखेरि यो सेन्सेसन, यो संवेदना यसमै एकदम गाढा भएर बस्छ। त्यही भएर त्यो नहोस् भनेर अलिकति छोए जस्तो गरेर गर्ने, बुझ्नुभएको चाहिँ। यसरी हात राखेर ढाड चाहिँ सिधा पार्नु पर्यो। यो चाहिँ सिरियल वाइज ढाड सिधा पार्नु पर्यो। सिधा भन्नाले एकदमै तन्काउने होइन, ठिक्कको आफूलाई जस्तो सजिलो लाग्छ त्यसरी ढाड सिधा राखेर अनि आँखा चिम्म गर्नुपर्ने हुन्छ। आँखा चिम्म गर्दा पनि एकदम चिम्म गर्ने पनि होइन, ठिक्क एकदम आनन्दले आफूलाई आराम मिल्नु पर्यो है। फेरि नत्र ध्यान बस्ने भनेर ढाड सिधा आँखा चिम्म गर्दाखेरि त्यो ध्यान भन्दा पनि थकाइ लाएर निन्द्रा बढी लाग्छ है। त्यो एकदम मेहनत चाहिन्छ त्यसको लागि। अनि मेहनत धेरै भयो भने पनि हुँदैन ध्यान बस्दाखेरि। एकदमै मेहनत गऱ्यो भने थकाइ लाएर वीर्य भन्छ, वीर्य धेरै भयो भने पनि थकाइ लाएर निन्द्रा मात्र लाग्छ। अब कसै कसैले निन्द्रा लाग्ने बानी छैन भने ध्यान बस्नु एकदम होइन, आँखा चिम्म गरेर ध्यान बस्नु, थकाइ लाग्दा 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 निन्द्रा लाएर आउँछ है। अनि त्यसपछि आँखा चिम्म गरेर यसरी आसनमा राम्रोसँग बसिसकेपछि हामीहरूले अब यहाँ अब नाकको माध्यमबाट हेर्दाखेरि है, आनापान सति भनेर लेखिदिन्छु। नाकको माध्यमबाट सासलाई हेर्ने। नाकको माध्यमबाट हेर्दाखेरि सासभित्र नाकबाट गइरहेको छ, नाकको प्वालबाट, र बाहिर आइरहेको महसुस गर्ने हैन। हेर्दा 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 हेर्दै त्यो आफै महसुस हुन्छ। अनि त्यो हेर्दै जाने क्रममा आधारभूत तरिकाले, साधारण तरिकाले हेर्दाखेरि यो नाकको प्वालबाट कति वेगले सास गयो, कति वेगले चाहिँ सास बाहिर आयो, कुन नाकको प्वालबाट दायाँ बायाँ, कुन नाकको प्वालबाट धेरै सास गयो, कुन नाकको प्वालबाट थोरै सास गयो, कति मेहनत लाग्यो हैन, कस्तो कस्तो तरिकाबाट गयो। कहिलेकाहीँ नाकको प्वालबाट सास जाँदा आउँदा कहिलेकाहीँ चिलाएर आउँछ, कहिले एकदम बेसरी आए जस्तो हुन्छ, कहिले बिस्तारै आए जस्तो हुन्छ। त्यो सबै सेन्सेसनहरू, त्यो संवेदनाहरूलाई चाहिँ यो ध्यान बस्दै जाने क्रममा चाहिँ त्यो पत्ता लगाउँदै जान्छौँ हैन। आखिरमा यो हेर्नुपर्ने कारण के हो त भन्दाखेरि अहिले वर्तमानमा मलाई जे भइरहेको छ हैन, हामी धेरै भविष्य र भूतलाई सोचिरहेका हुन्छौँ, तर वर्तमानमा मलाई जे भइरहेको छ त्यसलाई हेर्नु, त्यसले सिकाउँछ हैन। अनि बिस्तारै त्यो प्रक्रिया बढ्दै बढ्दै गइसकेपछि अन्य चिजहरू हैन, यो शरीर माथिदेखि टाउकोदेखि तलसम्म बिस्तारै हेर्दै जाने त्यो प्रक्रियाहरू सुरु हुन्छ हैन। यसरी चाहिँ हामीहरूले साधारणतया यो नाकबाट हेर्ने क्रममा यो आनापाना स्मृतिलाई हेर्न सक्छौँ। अनि यो आनापाना स्मृतिकै यो एउटा नाकबाट हेर्ने भयो, अर्को चाहिँ सतिपट्ठानको विधिबाट आनापाना सति साधारण बेसिक गर्दाखेरि चाहिँ पेटको हेर्छ। पेटको माध्यमबाट सासलाई हेर्ने। किताबमा यो दुईवटा प्रक्रिया नै लेखिएको छ, त्यसै कारणले मैले तपाईँहरूलाई दुईवटै प्रक्रिया भनेको हो। अब जसलाई यो ध्यान नाकबाट हेर्दा ध्यान लाग्छ भने उनीहरूले त्यही अनुसारले अभ्यास गरे पनि हुन्छ हैन। कसै कसैलाई फेरि यो नाकबाट हेर्दाखेरि चाँडै समाधि प्राप्त हुन्न, समाधि भनेको मन कन्ट्रोल हुँदैन, स्थिर हुँदैन भने उसले चाहिँ पेटबाट हेरेर पनि आफ्नो अभ्यासलाई निरन्तरता दिन मिल्यो। पेटबाट हेर्दाखेरि फेरि पेट जब सासभित्र जान्छ हैन, जाने त नाककै माध्यमबाट जाने भयो, सास भित्र जाँदाखेरि पेट फुलेर आयो, त्यो फुलेर आएको प्रक्रियालाई पेट फुल्दैछ, फुलिसक्यो, फुल्ने छ होइन कि पेट फुल्दैछ या फुलिरहेको छ वर्तमानमा महसुस गर्ने। अनि जब सास बाहिर फालियो पेट चाहिँ सुकेर जाने भयो, त्यो प्रक्रियालाई हेरेर पेट सुक्दैछ, सुकिरहेको छ भनेर त्यसरी चाहिँ हेर्नु। यो दुईवटा प्रक्रियाबाट हामीहरूले ध्यानको अभ्यासलाई साधारण रूपमा बेसिक भनौँ हैन, आधारभूत तरिकाले अगाडि बढाउन सक्छौँ। अब यसलाई हेर्दै हेर्दै जाने क्रममा धेरैजसो गुरुहरूले कसरी सिकाउनुहुन्छ त, सुरुको जुन क्रमलाई यो समाधि प्राप्त नभएसम्म, हाम्रो मन चाहिँ चञ्चल मन स्थिर नभएसम्म यही प्रक्रियालाई हेरेको हेरे हेरेको हेरे, अरूमा ध्यान नदिइकन, अब विभिन्न दृश्यहरू आउँछ, विभिन्न आवाजहरू सुनिन्छ, त्यस्तो केही पनि नहेरिकन त्यही प्रक्रियालाई हेर्दै बस्यौँ होइन, 2 घन्टा 3 घन्टा हेर्दै बस्यौँ भने एक त्यस्तो अवस्था आउँछ हाम्रो मन चाहिँ स्थिर हुन्छ। जब हाम्रो मन स्थिर हुन्छ त्यसपछि ध्यान लाभ भएपछि ध्यानबाट केही न केही लाभ हामीहरूलाई मिल्छ र त्यसैलाई नै ध्यानको, त्यसै बेला मात्र हामीले ध्यानको महत्त्वलाई चाहिँ हामीहरूले बुझ्छौँ। बुझ्नुभयो? अब हामीहरूले ध्यान गर्नाले के के फाइदा छ, ध्यानको महत्त्व के छ, ध्यान किन गर्नुपर्छ हाम्रो जीवनमा भन्ने कुरामा जाउँ। ध्यान किन बस्नुपर्छ भनेर यहाँ टाइटलै दिएको छ। अब मैले चाहिँ यसलाई फाइदा, महत्त्व हैन दुवै तरिकाबाट हामीले लिन सक्यौँ। फाइदा सोध्यो भने पनि यही लेख्न मिल्यो, महत्त्व सोध्यो भने पनि यही लेख्न मिल्यो, के विशेषता छ भनेर सोध्यो भने पनि यही लेख्न मिल्यो। सबभन्दा पहिले ध्यान किन बस्नुपर्छ त भन्दाखेरि यसले मनलाई शुद्ध र नियन्त्रण गर्छ। सबभन्दा सुरुमा मनलाई शुद्ध पार्ने र यसले मनलाई नियन्त्रण गर्न सहयोग पुर्याउने, फाइदा पुर्याउने भएको कारणले गर्दा हामीहरूले दैनिकी जीवनमा कमसेकम 1 घन्टा, नसके आधी घन्टा, नसके 15 मिनट भए पनि ध्यान बस्ने अभ्यासको विकास गर्नुपर्छ, जसले गर्दा यो दैनिकी जीवनमा धेरै आरोह अवरोहहरू हाम्रो जीवनमा आइरहेको हुन्छ, हाम्रो मन चञ्चल भइरहेको हुन्छ, मनमा धेरै किसिमका कुराहरूले ठाउँ ओगट्दाखेरि आफूले गर्न खोजेको कामहरू बिग्रिरहेका हुन्छन्, आफ्नो मन शान्त भइरहेको हुँदैन। त्यस्तो अवस्थामा मनलाई एकछिन भए पनि हाम्रो जीवनबाट हामी एकछिन भए पनि विश्राम लिनको लागि हामीले ध्यानको सहारा लियौँ भने यसले मनमा रहेका मैलहरूलाई फाल्न सहयोग गर्छ। यो मनलाई चाहिँ नियन्त्रण गर्नको लागि ध्यानले धेरै सहयोग पुर्याउँछ। स्मरण शक्ति बलियो हुन्छ। आजकलको दुनियाँमा धेरै मानिसहरूमा एउटा रोग बल्झेको छ है, बिर्सिने बानी। यो चाहिँ धेरै चाहिँ जिम्मेवारीहरू बढ्दै जाँदाखेरि हामी आफैले पनि महसुस गर्छौँ, कहिले के कहिले के, यो त्यो मनलाई स्थिर राख्न सकिन्न। कामै कामले गर्दा त्यसमाथि तनाव, समस्या, यता जाऊ उता जाऊ, यता दौड उता दौड गर्दा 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 आफूलाई समय दिन हामीले बिर्सिरहेका हुन्छौँ। र जब आफूलाई समय दिन बिर्सिन्छौँ, जब आफूलाई समय दिने समय आउँछ, त्यसपछि हामीहरूले धेरै गुमाएको जस्तो महसुस गर्छौँ। जसको कारणले गर्दाखेरि हामीहरूले के गर्न खोजेको नै त्यो सबै बिर्सिदिन्छौँ।
कहाँ के राखिएको सानो सानो कुराहरू पनि त्यो समस्या बढी भएको कारणले गर्दा त्यो सानो सानो कुराहरूमा ध्यान नदिँदाखेरि ती सबै सानो सानो कुराहरू बिर्सिँदै जाने बानी हुन्छ। त्यसैले गर्दा स्मरण शक्ति पनि क्षीण भएर जान्छ। जब मन नियन्त्रणमा हुँदैन त्यसपछि दिमाग पनि नियन्त्रणमा हुँदैन, जसको कारणले गर्दाखेरि स्मरण शक्ति, त्यो स्मरण गर्ने क्षमता चाहिँ कम हुँदै जान्छ, जसले गर्दा स्मरण शक्ति चाहिँ सानो हुने भएको कारणले ध्यान यदि हामीले गऱ्यौँ भने यसको माध्यमबाट, सहयोगबाट स्मरण शक्ति बलियो हुँदै जाने हुन्छ। जति जति हामीहरूले ध्यान बस्यौँ हाम्रो मन नियन्त्रण हुन्छ, हामी धेरै चिन्ता पनि लिनुपर्ने नपर्ने हुनसक्छ। ध्यान बस्ने व्यक्तिहरूमा चिन्ताको खासै मतलब भएन, यो वर्तमानमा उसले जिउने भयो, वर्तमानमा जिउन थालेपछि भविष्य र अतीतको चिन्ता नभएपछि उसमा चाहिँ स्मरण शक्ति बिस्तारै टौडाउँदै जान्छ है। पढाइ र काममा एकाग्रता। जब हामीहरूको मन नियन्त्रण हुन्छ, स्थिर हुन्छ, शुद्ध हुन्छ, सफा राख्न सक्छौँ, त्यसपछि हामीहरूको अब जो व्यक्ति पढाइ पढिरहेको छ, अध्ययन गरिरहेको छ, उनीहरूको पढाइमा पनि एकाग्रता हुन्छ, चित्त एकाग्र भएर जान्छ, पढेको पनि याद हुन्छ, हैन, धेरै ट्यालेन्ट पनि भएर जान्छ। सँगसँगै गरिने कामहरूमा पनि उसको मन लाग्ने हुन्छ, चित्त स्थिर हुन्छ, धेरै निर्णयहरू उसले राम्रोसँग लिन सक्ने हुन्छ, धेरै कुराको मूल्याङ्कनहरू गर्न सक्ने हुन्छ, धेरै समस्याहरू आउँदाखेरि पनि स्थिर भएर काम गर्न सक्ने भएको कारणले गर्दा, नआत्तिने भएको कारणले गर्दा उसको काम पनि सफल हुँदै जाने हुन्छ। आत्मविश्वास बढ्छ। आत्मविश्वास बढ्छ। सही निर्णय र क्षमताको विकास हुन्छ। जब काममा हामी पढाइमा, काममा, हर चिजमा हामी स्थिर मनले काम गर्न सक्छौँ, हाम्रो मन नियन्त्रित हुन्छ, जसको कारणले गर्दा काम पनि राम्रो हुँदै जान्छ। राम्रो हुँदै गइसकेपछि आत्मविश्वास पनि बढ्छ, हैन। कसै कसैको चाहिँ जे काम पनि बिग्रिने बिगार्ने बानी भइरहेको हुन्छ, आफू जति कोसिस गर्दा पनि नभइरहेको भनेको त्यो उसको मन चाहिँ स्थिर नभएर पनि हो। जब कामहरू बिग्रिँदै जाँदाखेरि आफूमा पनि विश्वास, डाउट लाग्न थाल्छ, शङ्का उपशङ्का हुन थाल्छ, मेरो किन यसरी बिग्रिरहेको छ, मलाई किन यस्तो भइरहेको छ, त्यस्तो हुन थाल्दाखेरि विश्वास नभएपछि उसले धेरै गुमाउन सक्छ। त्यसैले जब ध्यान वृद्धि हुँदै हामीहरूको जान्छ, वृद्धि हुँदै लान सक्छौँ, जसको कारणले गर्दा आफूमा आत्मविश्वास बढ्दै जान्छ र हर काममा चाहिँ उसले सफलता प्राप्त गर्न सक्ने हुन्छ। त्यस्तै सही निर्णयहरू र क्षमताको पनि विकास हुँदै जान्छ। निर्णयहरू लिने क्षमताको वृद्धि हुँदै गयो। जब मन नै स्थिर हुन्छ भने उसले निर्णय क्षमताहरू पनि राम्रोसँग विकास हुँदै गइसकेपछि हर काममा उसले लिने निर्णय राम्रोसँग स्थिर मनले लिने भएको कारणले गर्दा के सही के गलत त्यो पनि छुट्याउन सक्छ। हतारिएर लिएको निर्णय हुँदैन, हैन। उसले निर्णय लिँदाखेरि पहिले सोच्न सक्ने हुन्छ, मन आत्तिने भइरहेको हुँदैन, मन चञ्चल भइरहेको हुँदैन।
जसको कारणले भविष्यसम्मको लागि उसलाई फाइदा हुन्छ। यसरी चाहिँ ध्यानको महत्त्व, ध्यानको फाइदा चाहिँ धेरै छ। अर्को, काम व्यवस्थित हुन्छ, व्यवस्थित तथा प्रभावकारी हुन्छ, सफलता हासिल गर्न सक्छ। यसरी ध्यानका धेरै फाइदाहरू छन्। अन्तमा ध्यान राम्रोसँग प्रभावकारी रूपमा बस्न सक्ने, बस्न जान्ने, बस्न योग्य व्यक्तिहरूमा चाहिँ व्यवस्थित तरिकाले, हैन, जुन वर्किङ म्यानेजमेन्ट भनेर भन्छ, व्यवस्थित तरिकाले चाहिँ कामलाई गर्न सक्ने क्षमताको विकास हुन्छ र उसले गर्ने हरेक काम प्रभावकारी हुन्छ। जस्तै भगवान बुद्धले बताउनुभएका उपदेशहरू, हरेक उपदेशहरू प्रभावकारी ढङ्गको छ र व्यवस्थित तरिकाले उहाँले बताउनु भएको छ। विनयलाई विनयकै माध्यमबाट बताउनु भइरहेको छ, अनुशासन अनुशासनकै कुराहरू बताइरहनु भइरहेको छ, सूत्र हो भने सूत्रकै माध्यमबाट उहाँले सिकाउनु भएको छ, उदाहरण दिएर हुन्छ कि कसरी हुन्छ। त्यस्तै अभिधर्म अभिधर्मकै माध्यमबाट व्यवस्थित तरिकाले चाहिँ उहाँले धर्मको उपदेश गर्नुभएको छ, जुन गरिएको कारणले गर्दाखेरि त्यो उपदेशको प्रभाव अत्यन्तै धेरै छ। भनेपछि स्थिर मन भएको व्यक्तिले बोल्ने हर चिजहरू त्यो प्रभावकारी हुन जाने हुन्छ र अन्तमा सफलता हासिल हुन्छ। जब हामी ध्यान बस्छौँ, हाम्रो उद्देश्य भनेको एक त हामी बौद्धहरूको उद्देश्य भनेको दुःखबाट मुक्त हुनु हो, त्यो नै हाम्रो सफलता हो। अन्य चिजहरू सानोतिनो सफलता त हासिल गर्छ नै स्थिर मन भएकाहरूले, तर त्योभन्दा पनि ठुलो सफलता भनेको निर्वाण सम्पत्ति लाभ गर्न सक्ने हो, जुन हामीहरूले उदाहरणै रूपमा भगवान बुद्ध सहित श्रावक शिष्य सङ्घहरू अहिले पनि धेरै भन्टेहरू, अरहन्त भन्टेहरू रहेका छन्। जब यो अरहन्त भन्टेहरू यो संसारबाट गायब भएर बिलाएर जान्छ या सिद्धिएर जान्छ, त्यसपछि शासनको लोप हुन्छ भनिएको छ। भनेपछि अझैसम्म पनि ध्यानको प्रभाव छ। अझ त अहिले त झन् धेरै प्रचार प्रसार भइरहेको छ ध्यानको, ज्ञानको है। त्यस कारणले गर्दाखेरि अहिलेसम्म पनि हामीहरूले यो एउटा मौकालाई नगुमाइकन ध्यानलाई अझै हामीले जीवनमा पालन गर्दै लान सक्यौँ भने, होइन, जुनसुकै ध्यान हामी किताबमा चाहिँ नाकबाट हेर्ने पनि भनिएको छ र यदि सक्नुहुन्न भने पेटबाट हेर्ने पनि भनिएको छ। कसैलाई नाकबाट हेर्ने प्रभावकारी होला, कसैलाई पेटबाट हेर्ने प्रभावकारी होला, कसैलाई चाहिँ अन्य अन्य ध्यानहरू प्रभावकारी होला। तर किताबको अनुसारले हामीले दुईवटा ध्यानलाई चाहिँ पढेर तपाईँहरूले चाहिँ यही अनुसारले चाहिँ जाँचमा उल्लेख भयो भने प्रश्नको उत्तर दिनु होला है। यो भयो है। अब यो दुईवटा ध्यानपछि हामीहरूलाई अर्को ध्यान छ मैत्री भावना, पाठ 2 मा मैत्री भावना। मैत्री भावना भनेको के हो त भन्दाखेरि प्राणीप्रति हित सुखको कामना गर्ने ध्यान। निस्वार्थ प्रेम स्नेह, मित्रता विकास गर्ने ध्यान। वैरभाव र द्वेष हटाउने ध्यान। मैत्री भावना भन्ने बित्तिकै यो हित सुखको कामना गर्ने एउटा ध्यान अभ्यास हो। त्यस कारणले गर्दा यदि मैत्री भावना के हो भनेर कसैले सोध्नुभयो भने प्राणीप्रति जुनसुकै प्राणी, चाहे सानो भुसुनादेखि नै किन, भुसुनादेखि ठुलो अजङ्गको प्राणी नै किन नहोस्, सम्पूर्ण प्राणी हामी समान हुन्, हैन। कसैलाई पनि दुःख मन पर्दैन, सबैलाई सुख मन पर्ने भएको कारणले गर्दा सबैलाई हित भएको इच्छा सबैले गर्ने भएको कारणले गर्दा सम्पूर्ण प्राणीप्रति लक्षित गरेर हित र सुखको कामना गर्दै गरिने ध्यान अभ्यास। यो ध्यान अभ्यास हामीहरूले अगाडिको ध्यान अभ्याससँगै जोडेर पनि गर्न सक्छौँ, हैन। हामीहरूले छुट्टै पनि बसेर यो ध्यान अभ्यास गर्न सक्छौँ। त्यसैले त्यसरी हित सुखको कामना गर्दै गरिने ध्यानलाई मैत्री भावना भनेर भनिन्छ। र त्यस्तै निस्वार्थ प्रेम, है, स्वार्थी प्रेम होइन कि निस्वार्थ प्रेम, स्नेह अनि एक आपसमा मित्रतालाई वृद्धि गर्नको लागि, विकास गर्नको लागि गरिने ध्यानलाई पनि मैत्री भावना भनेर भनिन्छ। र त्यस्तै वैरभाव, द्वेषहरू हटाउनको लागि गरिने ध्यान अभ्यासलाई पनि मैत्री भावना, यानि कि मैत्री भावना गर्नाले एक आपसमा रहेका वैमनस्य, द्वेष, वैर भावनाहरू हटेर जाने भएको कारणले गर्दा यो मैत्री भावना गरिने प्रचलन भगवान बुद्धको समयदेखि नै हामीहरूले गर्दै आइरहेको पाइन्छ। भगवान बुद्धलाई जब नालागिरी हात्तीले मार्नको लागि आएको थियो, त्यो अवस्थामा उहाँले गर्नुभएको ध्यान नै मैत्री भावना हो। त्यस कारणले मैत्री भावनाको महत्त्व हाम्रो जीवनमा जसरी अन्य ध्यानको छ त्यसरी नै यो ध्यानको पनि छ। अब कसरी गर्ने त यो मैत्री भावना? तरिका तरिका चाहिँ अघि हामीहरूले लेखेका थियौँ, तरिका उस्तै हो है। जस्तै शान्त ठाउँ हुनु पर्यो र यहाँ जसरी यो व्यक्ति बसेको छ त्यसरी नै मजाले पलेटी कसेर हातलाई एउटा बायाँ हात तल दायाँ हात माथि राखेर अलिकति बुढी औँलाले छोया जस्तो गरेर त्यसो गर्नुभए पनि भयो, नत्र चाहिँ यो अप्ठ्यारो लाग्छ भने हातलाई आरामसँग काखमा राखेर त्यसरी पनि गर्न सक्नुभयो। त्यसपछि यो ढाड चाहिँ सिधा पार्नु पर्यो, आँखा चिम्म गरेर। अनि त्यसपछि के गर्ने त भन्दाखेरि सबभन्दा पहिला है, मैले यो विधि भन्दा पनि को कोलाई गर्न मिल्छ भन्ने कुरा लेखिदिन्छु। पहिलो नम्बरमा आफूलाई मैत्री गर्ने, दोस्रो नम्बरमा प्रिय व्यक्तिलाई, तेस्रो नम्बरमा मध्यस्थ, प्रिय पनि होइन अप्रिय पनि होइन, मध्यस्थ व्यक्तिलाई, चौथो नम्बरमा अप्रिय व्यक्तिलाई, पाँचौँ नम्बरमा अन्य सबै व्यक्तिहरूलाई। यसरी सिरियल वाइज हामीहरूले मैत्री गर्न सक्छौँ। मैत्री गर्ने त भनियो, मैत्री जसरी पनि गर्न सकिन्छ। अरूको हित भलो चाहने गरेर, मानौ कोही व्यक्ति चाहिँ राम्रो काम गर्न गइरहेको छ, उसको राम्रो कामको लागि हामीहरूले सफलताको कामना गरिदिने, उसलाई राम्रो होस्, उसको काम सफल होस्, ऊ चाहिँ सफलता हासिल गर्न सकोस् भनेर त्यसरी भन्नु पनि एक हिसाबले मैत्री हो। तर भगवान् बुद्धले सिकाइरहनु भइरहेको मैत्री कस्तो छ त भन्ने कुरा अब हामी एकछिन किताबमा जाउँ है। आफूलाई गर्दाखेरि अहं अवेरो होमि, यानि कि अवेरो भनेको वैर भाव नहुने, म चाहिँ वैर भाव नभएको हुन सकौँ भनेर आफूले आफूलाई यसरी मैत्री सुरुमा गर्नु पर्यो। अव्यापज्जो होमि, यहाँ होन्तु छ होमी हो है। अव्यापज्जो होमि, म चाहिँ मानसिक रूपमा हुने जुन दुःख छ त्यो दुःख नभएको हुन सकौँ, दुःखविहीन हुन सकौँ। अनिघो होमि, म शारीरिक रूपमा दुखित नहुँ या नभएको हुन सकौँ। सुखी अत्तानं परिहरामि, म आफ्नो जीवनलाई सुखपूर्वक परिहरामि बिताउँदै लान सकौँ भनेर यसरी आफूले आफूलाई तपाईँ अब बिहानै उठेर एकछिन भए पनि 5 मिनट भए पनि ध्यानमा तल्लीन भएर आफूले आफूलाई यसरी आजको दिनमा मलाई यस्तो होस् भनेर यो मैत्री कामना चाहिँ गर्न सक्नुहुन्छ। अर्को हामीहरूले मध्यस्थ अप्रिय अन्य सबैलाई चाहिँ गर्दा कसरी गर्ने त भन्दा सबै सत्ता अवेरा होन्तु, सबै प्राणीहरू अवेरा वैर भाव रहित हुन्। अव्यापज्जा होन्तु, मानसिक दुःख नभएका हुन्। अनिघा होन्तु, सबै प्राणीहरूलाई शारीरिक दुःख नभएका हुन्। सुखी अत्तानं परिहरन्तु, आफ्नो जीवन सुखपूर्वक बिताउँदै जान सकुन् भनेर यसरी चाहिँ हामीहरूले पाली भाषामा भन्न सक्छौँ। यदि तपाईँहरूलाई पाली भाषा आउँदैन भने चाहिँ अब परीक्षाको लागि पनि कण्ठ गर्नु पर्यो। यदि परीक्षा पछि पनि आएन भने चाहिँ नेपालीबाट भन्नुभयो पनि हुन्छ है। सुखी होस्, निरोगी होस्, दीर्घायु होस्, शत्रु भए नहोस् भनेर यसरी पनि आफूले आफूलाई या अरूलाई चाहिँ कामना गर्न सकियो। अब यो चाहिँ हामीहरूले लयमा पढ्नुपर्ने भयो। लय आउँछ तिमीलाई आउँछ? ल अगाडि आएर यसो अरूहरूलाई पनि सिकाउनु। ल आउनु त बिस्तारै बिस्तारै। ल उहाँले भन्नुहुन्छ, उहाँले भन्नुभयो सँगसँगै हामीहरूले पनि भन्ने। अनि यो रेकर्डेड हुन्छ, तपाईँहरूले पछि पनि सुन्नुभयो पनि हुन्छ।
अहं अवेरो होमि अव्यपजो।
एकछिन तिमीले पहिला भन्ने अनि उहाँहरूले भन्नुहुन्छ क्या, एउटा एउटा।
अहं यो पुरै भन्ने,
यो पुरै भन्ने। ल
अहं अवेरो होमि
अहं अवेरो होमि।
अव्यपजो होमि।
अव्यापज्जो होमि।
अनिघो होमि।
अनिघो होमि।
सुखियतानं
सुखी अत्तानं
परिहरामि।
परिहरामि।
ल अब तलको पनि।
सब्बे सत्ता
सब्बे सत्ता
अवेरा होन्तु।
अवेरा होन्तु।
अव्यपज्जा होन्तु।
अव्यापज्जा होन्तु।
अनिघा होन्तु।
अनिघा होन्तु।
सुखी अत्तानं।
सुखी अत्तानं।
परिहरन्तु।
परिहरन्तु।
एकछिन बस। अब हामी सबैले चाहिँ यसलाई यो जुन होन्तु छ होमी हो है, आफूलाई भन्नलाई होमी भनिन्छ। त्यो होन्तु भनेको चाहिँ सबैलाई,
दोस्रो पनि होमी त होला नि होइन भन्ते? तेस्रो पनि व्यापज्जो होमी हो।
सबै यो सबै होमी हो। अनि तलको चाहिँ होन्तु चाहिँ अरूहरूलाई गर्दाखेरि होन्तु जान्छ, यो तेस्रो व्यक्तिलाई गर्दा। ल हामी सबैले पढौँ त्यो हेरेर। अहं अवेरो होमि अव्यापज्जो होमि अनिगो होमि सुखियतानं
अह जो होमि अनिगो होमि सुखियतानं परिहरामि।
परिहरामि। सबे सत्ता अवेरा होन्तु अव्यापज्जा होन्तु अनिगा होन्तु सुखियतानं
सबे सत्ता सवेरा होमि व्यपज होन्तु अनिगा होन्तु सुखियतानं परिहरन्तु।
परिहरन्तु। यसरी चाहिँ तपाईहरुले दैनिकी रूपमा पढ्नुभयो भने पनि आफूलाई फाइदा नै हुन्छ। यदि यो पाली भाषा छिनछिनमा चाहिँ याद भइरहेको छैन भने पनि अघि मैले भने जस्तै नेपाली त बुझ्नुहुन्छ। सुरुमा वैरभाव नहोस् भनिएको छ या शत्रुता नहोस् भनिएको छ, दोस्रोमा मानसिक दुःख नहोस् भनिएको छ, तेस्रोमा शारीरिक दुःख नहोस् भनिएको छ, चौथोमा चाहिँ जीवन सुखपूर्वक बिताउँदै जान सकोस् भनेर भनिएको छ है। त्यसैले गर्दा यो चाहिँ हामीहरूले
धेरै वर्ष पहिला चाहिँ प्राणपुत्र भन्तेसँग चाहिँ 10 दिनको ध्यान शिविर बस्दाखेरि अनि हामीले चाहिँ नेपालीमै यो मैत्री भावना सिकेको थियौँ कि। त्यस बेला चाहिँ म निरोगी होस्, निर्भय होस्, दुःख मुक्त हुँदै जाओस्, सुखबाट वञ्चित हुन नपरोस्। अनि त्यसपछि एउटा मैले जे जस्तो कर्म गरेछु मेरै कर्मको फल हो भन्ने त्यो एउटा पनि थियो कि। अनि त्यो अरूलाई पनि हामीले त्यही फलो गर्दै गर्थ्यौँ कि।
यो त्यसरी गर्नुभयो पनि हुन्छ। जे होस् हामीलाई एउटा बेस तयार पारिदिएको हो यो,
अनि त्यो कि मैले जे जस्तो कर्म गरेछु मेरै कर्मको फल हो भन्ने चाहिँ यसमा चाहिँ छैन नि त।
त्यो जोड्नु भए पनि हुन्छ। यो एउटा छोटो त्यो यो यसको पार्ट चाहिँ एकदम लामो छ।
त्यति बेला हामीले चाहिँ प्राणपत्र भन्तेबाट सिकेको।
हामीले यहाँ दुर्लभ प्रव्रज्या गराउँदाखेरि यही पढेका थियौँ, कमसेकम 15 मिनट जति लाग्छ यो यसको एउटा सानो चाहिँ पार्ट मात्र।
हामीले चाहिँ त्यसमा चाहिँ आमा बुवा गुरुहरू आफन्त इष्टमित्र छिमेकीहरू सबैलाई भनेर त्यस्तै गर्थ्यौँ कि।
यो यस्तो हो कि यो दुई कक्षालाई मात्रै गरेर गरेछ क्या थोरै,
त्यो चाहिँ मलाई आजसम्म पनि याद छ। अनि हामी
अब सायद 3 कक्षामा राख्छ होला के यो?
अनि फेरि अर्को बढी हुन्छ होला क्या।
यो
3 कक्षामा राख्छ होला के यो?
10 दिनको शिविर बस्दाखेरि चाहिँ लास्टमा त्यो स्टेपमा हामीले सिकेको कि 8-9 दिन भएपछि।
यो त यो अहिले ध्यान बस्दा पनि सधैँ मैत्री गर्नुपर्छ।
अब मैत्री भावना किन गर्नुपर्छ भनेर हामीहरूले यसको
मैत्री गर्दाखेरि सधैँ गर्नुपर्छ, ध्यान बस्दा पनि गर्नुपर्छ।
मैत्री भावना यहाँ भइहाल्यो, किन गर्नुपर्छ, यो अत्यन्तै महत्त्वपूर्ण इम्पोर्टेन्ट छ है। सबभन्दा सुरुमा मन शान्त र स्वच्छ बनाउन मैत्री भावना गर्नुपर्छ। रिस, द्वेष, वैमनस्य घटाउन मैत्री भावना गर्नुपर्दछ। मेलमिलाप र सद्भावना बढाउन मैत्री भावना गर्नु पर्दछ। परिवार, समाज र संसारमा शान्ति फैलाउन, दुःखबाट मुक्त हुन। यसरी यो कारणले मैत्री भावना गर्नु जरुरी छ। दैनिकी जीवनमा हामीहरूको मन कहिले दोमन भइरहेको हुन्छ, समस्याले ग्रसित भइरहेको हुन्छ। त्यस्तो अवस्थामा हामी जो धेरै जिम्मेवारी लिइराख्नु भइरहेको छ, तपाईँहरूले झन् आफूलाई चाहिँ मैत्री भावना धेरै गर्नुपर्छ। मैत्री भावना गर्दै जाँदाखेरि वातावरण पनि यो स्वच्छ हुन्छ, हैन। जब हामीहरूले आफूले कसैलाई राम्रो चिताउँछौँ, त्यसपछि अरूको मन पनि त्यसरी राम्रो हुन जाने एउटा तरङ्गको प्रभाव पर्न जान्छ। पोजिटिभ इनर्जी भन्छ त्यसलाई। अनि जब मैत्री भावना गर्न थाल्छौँ, त्यसपछि आसपासमा रहेका मानिसहरूमा पनि रिस, द्वेष, वैमनस्य घट्दै जान्छ। जस्तै सिद्धार्थ कुमारको उदाहरण दियौँ, उहाँ सानोमा उहाँमा धेरै मैत्री थियो, जसको कारणले गर्दाखेरि अरू अरू बच्चाहरूभन्दा पनि उहाँको खेल्ने साथीहरू भनेको नै बाघहरू, होइन, बाघको बच्चा, त्यस्तो त्यस्तो हिंसक जनावरहरू पनि उहाँसँग खेल्नुहुन्थ्यो। भनेपछि त्यो द्वेष, उनीहरूमा हुने द्वेषहरू, रिसहरू त्यो आफै हटेर गएर सिद्धार्थ कुमारलाई पनि एउटा साथीत्वको व्यवहार चाहिँ गर्ने भयो। त्यसैले त्यस्तोसम्म चाहिँ मैत्रीले प्रभाव पार्छ। कोही अत्यन्तै मैत्री बलियो भएको, मैत्री धेरै गर्ने व्यक्ति यहाँ अगाडि आयो भने उनीहरूको तरङ्ग नै फरक हुन्छ है। जस्तै हामी ध्यान बसिरहेका व्यक्तिहरू हेऱ्यौँ भने कति शान्त हुन्छ, उनीहरूसँग बोल्दाखेरि पनि कति आनन्द लाग्ने, बोलिरहँ लाग्ने, उनीहरूको भाइब्रेसनै फरक हुन्छ।
भन्ते, त्यो भगवान बुद्धको पालामा पनि त्यो अति अहिंसकहरूले भगवान बुद्धलाई के अरे हराउन जान्छु भनेर एकजनालाई पठाएको भनेर तपाईँले उपदेश दिनुभएको थियो त। ओ त्यो उपदेश याद आयो कि तपाईँले भन्नु?
त्यही मैत्री बलियो भयो भने त्यस्तो हुन्छ।
अनि फेरि गएर भगवान बुद्धसँग जित्न भनेको भगवान बुद्धले सम्झाउनुभयो। अनि लास्टमा त्यसले भनेको तपाईँको आवाज कति राम्रो छ, मलाई सुन्न मन लाग्यो भनेको है।
त्यही भएर उपदेश सुनेको। मेलमिलाप हुने भइहाल्यो। परिवार, समाज, संसारमा पनि शान्ति फैलाउनको लागि यसले मद्दत गर्छ। जब एकजना व्यक्तिले मैत्री फैलाउँछ, उसको तरङ्गले परिवारमा मैत्री पुग्ने भयो, उसको तरङ्गले समाज राम्रो हुने भयो, समाजको तरङ्गले संसारमा नै राम्रो हुने हुन्छ। भगवान बुद्धको समयमा धेरै व्यक्तिहरूले मैत्री गर्ने गर्थे, जसको कारणले गर्दा भगवान बुद्धको धर्म फैलिएको स्थानमा त्यस्तो नराम्रो कुनै पनि हुँदैन थियो घटनाहरू धेरै जसो। अनि दुःखबाट मुक्त हुन्छ। विशेष गरेर जब हामीहरूको मनमा लोभले ठाउँ ओगेर्छ, द्वेषले ठाउँ ओगेर्छ, त्यो नै दुःखको कारण हो। तर जब हामी मैत्री गरेर त्यो रिसलाई हटाउँछौँ, त्यो द्वेषलाई हटाउँछौँ, त्यो हटाइसकेपछि त्यो दुःखबाट केही न केही हामीहरूले चाहिँ छुटकारा पाउने भयो। अझ यो ध्यान भावनाको अभ्यास गर्दै गयौँ, मैत्री भावनाको अभ्यास गर्दै गयौँ भने त्यसबाट यो दुःखमुक्त हुने कारण पनि बन्न जाने हुन्छ। त्यसैले यो मैत्री भावना हाम्रो जीवनमा अन्य ध्यान भावना जत्तिकै महत्त्व छ। त्यसैले हामीले मैत्री भावनालाई दिनानुदिन गर्न सक्नुपर्छ भनेर त्यसरी चाहिँ हामीले लेख्नुपर्छ है। अहिले एकछिन विश्राम लियौँ।
अभ्यास।
पाठ 3, चङ्क्रमण
कहिले गएल भन्नु म
शनिबार होइन, त्यो
सु कार्यक्रम
ध्यान,
ध्यान दिवस कार्यक्रम उतापट्टि भएको हो कि उतापट्टि।
ध्यान दिवस हेर क्या
ध्यान दिवस त्यस्तैमा
उनीहरूले ध्यान नमायो अब ल।
हिँडडुल गरेर गरिने ध्यान, यो चाहिँ चङ्क्रमण ध्यान। अब हाम्रो बसेर मात्र होइन कि अब हिँडेर पनि आफ्नो मनलाई नियन्त्रण गर्ने एउटा साधना चाहिन्छ, जसलाई चङ्क्रमण ध्यान भनेर भनिन्छ। किन गर्नुपर्छ भनेमा थकान हटाउन, रक्त सञ्चार राम्रो बनाउन, पाचन क्रिया सुधार्न, मन एकाग्र गर्न, दुःखमुक्त हुन। यी कारणले गर्दा हामीहरूले चङ्क्रमण ध्यान विधि अभ्यास गर्नुपर्छ भनेर अन्तमा दुःखमुक्त हुन भनेर लेख्नुभयो पनि हुन्छ। लेख्नुभयो। अघि हामीहरूले सिटिङ मेडिटेसन हो भने अहिलेको यो वाकिङ मेडिटेसन हो, जुन बर्मातिर धेरैजनाले गर्ने ध्यानहरूमध्ये पनि पर्छ। अब नेपालमै पनि बर्माका गुरुहरू आएर सिकाउनु भएको ध्यानहरूमध्येमा यो ध्यान पनि पर्छ। हुन त ध्यान भनेको बस्दा, हिँड्दा, सुत्दा, डुल्दा हैन, यो चारै क्रियामा चाहिँ ध्यान बस्न सकिन्छ र धेरै जसो बसिने र सिकाइने ध्यानहरूमध्येमा यो दुईवटा ध्यान चाहिँ प्रख्यात ध्यान पनि मानिन्छ। र अहिले हामीहरूले पढ्न लागेको चङ्क्रमण हैन, हिँडडुल गरेर गरिने चक्कमन भनेर भनिन्छ। त्यहाँबाट यहाँ जाने, यहाँबाट एउटा जुन बिन्दु हुन्छ, हामीहरूले एउटा बिन्दु टोक्नु पर्यो कुनै ठाउँमा जानको लागि। अब यो कसरी गर्ने भन्दाखेरि एक त सुरुमा ठाउँ चाहिँ शान्तमय हुनुपर्छ। त्यही भएर हामीहरूले अब यहाँदेखि जङ्गलतिर जानको लागि गाह्रो हुन्छ, त्यसैले हामी ध्यान केन्द्रहरूमा जाने कारण नै त्यो ठाउँ चाहिँ ध्यानकै लागि भनेर बनाइएको हुन्छ र त्यहाँ हामीहरूलाई सहयोग गर्नेहरू पनि धेरै हुन्छ र त्यो ठाउँ शान्त पनि हुन्छ। ध्यान गर्ने क्रममा, चङ्क्रमण ध्यान गर्ने क्रममा एउटा बिन्दु टोक्नु पर्ने हुन्छ। जस्तै म यहाँदेखि उहाँसम्म गएर फेरि फर्किनेछु, एउटा हिडडुलको एउटा प्रक्रियामा चाहिँ एउटा बिन्दु टोकेर हामीहरू चाहिँ सुरुमा अब यसरी यहाँ देखाएको चाहिँ हातलाई चाहिँ यसरी राखे पनि भयो, यसरी पछाडि राखे पनि भयो। जस हातलाई चाहिँ यस्तो यस्तो गरेर मान्छेहरू नर्मल मान्छे हिँड्ने जस्तो गर्नु भएन, यसरी राखे पनि भयो, यसरी राखे पनि भयो। हातलाई चाहिँ एउटा प्रक्रिया नगर्ने गरेर, चलाउन नमिल्ने गरेर ठिक्ककोसँग ज्ञानी भएर राख्नु पर्यो।
हामी बसेर ध्यान गरे
त्यसपछि
हात सिधा गरेर राख्न पनि मिल्छ।
जस्तै
सिधा गर्दा चल्छ, यसरी
ए
यस्तो हो क्या। ध्यान बस्दाखेरि
चलाउनु भएन।
चलाउनु भएन तपाईँहरूले यसरी राख्दाखेरि।
आनापाना गर्दाखेरि हात यसरी टपक्क राखे जस्तै गरेर हिँड्दा पनि हात कि यस्तो राख्नु पऱ्यो कि यहाँ पछाडिबाट यसो राखेर
सिधा सिधा।
जसरी तपाईँहरूलाई सजिलो लाग्छ त्यसरी राख्ने भयो।
जानु, हात नहल्लियोस्।
त्यसपछि हामीहरू चाहिँ आँखालाई 4 हात हैन, यसरी 4 हात जति हेरेर, एकदम तल पनि होइन एकदम माथि पनि होइन, ठिक्कको यति यति जतिसम्म 4 हात हेरेर अनि यताउता दायाँ बायाँ पनि नहेरिकन हामी चाहिँ उभिनु पर्यो सुरुमा हैन।
चार हात
उभिँदाखेरि उभिएको प्रक्रियालाई हामीहरूले बुझ्नु पर्यो, म चाहिँ उभिँदैछु, हामीहरूलाई संवेदना हुनु पर्यो, म उभिँदैछु थाहा पाउनु पर्यो। त्यसपछि हिँड्न लागिरहेको छु, हिँडिरहेको छु भनेर अनि हिँड्दाखेरि हामीहरूलाई दुईवटा प्रक्रिया सिकाएको छ दुई कक्षामा। सुरुमा चाहिँ हामीहरूले एक कक्षामा चाहिँ दायाँ सार्दैछु बायाँ सार्दैछु भयो हैन, जस्तै अब दायाँ खुट्टालाई दायाँ सार्दैछु बायाँ सार्दैछु भयो, यो एउटा प्रक्रिया भयो। त्यसपछि अर्को चाहिँ उचाले राखेँ है, जस्तै उचालेको राखेको, यो चाहिँ दायाँ सार्दैछु बायाँ सार्दैछु भयो। अब किताबमा यस्तै थियो, मैले पनि यस्तै गरिदिएँ, तपाईँले हेर्न सक्नुहुन्छ। अनि अर्को चाहिँ उचाल्दैछु राख्दैछु, यहाँ उचालिरहेको छु राखिरहेको छु, अति हुनु भएन, उचालिसकेँ राख्ने छु त्यस्तो होइन है, उचाल्दैछु राख्दैछु उचाल्दैछु राख्दैछु भनेर त्यसरी चाहिँ हामीहरूले हजुर यहाँ राखेको उचालेको भनेको छ यो प्रक्रिया
उचालेको राखेको, उचालेको राखेको,
उचालेको अनि पाइला सारेको टेकेको भन्ने पनि त्यो पनि हामीले गरेको कि प्र्याक्टिस।
त्यसरी पनि मिल्छ। पाइला सारेको राखेको गरे पनि भयो।
उचालेको सारेको अनि
अब पाइला सारेको भन्दा पनि यो उचालेकै भएको भएर उचालेको राखेको गरेर पनि गर्न सक्यो।
उचालेको सारेको टेकेको भनेर 3 स्टेपमा त्यो हामी चाहिँ ध्यान शिविरमा त्यसरी गरेर
भन्टे उचालेको सजिलो हुन्छ अनि नै के दायाँ बायाँ चाहिँ सजिलो हुन्छ, अनि त्यसपछि अलि गाह्रो हुँदाखेरि चाहिँ
यस्तो उचालेको सारेको टेकेको।
अझ योभन्दा पनि गाह्रो छ अझै, यो त सुरु सुरुको कुरा भयो है।
योभन्दा गाह्रो मात्रै
हामीलाई बोलिरहनु भन्टे सिकाउनु
पहिलो स्टेपमा दायाँ बायाँ भयो, दोस्रो स्टेपमा उचालेको राखेको भयो है, तेस्रो स्टेपमा फेरि उचाले लगेँ राखेँ हुन्छ, उचाले लगेँ राखेँ, त्यो चाहिँ तेस्रो स्टेपको त्यो पछि गरिन्छ।
मैले उचालेँ, उचाल्दैछु, सार्दैछु, टेक्दैछु, पछि गएर
अहिले हामीलाई दुईवटा मात्र चाहिएको छ। अनि यो ध्यान गर्ने क्रममा अब जस्तै यो पनि एउटा ध्यान विधि हो, यताउता नहेरिकन आफ्नो बिन्दुसम्म पुगेपछि फेरि उभिने हैन, उभिरहेको छु उभिरहेको छु उभिरहेको छु भने अनि अब घुम्नु पर्यो, घुम्दैछु एकचोटि, फेरि घुम्दैछु दुईचोटि, घुम्दैछु भनेर तिनचोटि, यसरी गरेर अनि फेरि जाँदैछु भनेर पाइला सार्ने। जस तपाईँले जे क्रिया गरिराख्नु भइरहेको छ त्यो कुरा चाहिँ आफूलाई थाहा हुनु पर्यो, भन्नै पर्छ भन्ने पनि छैन, तर भन्यो भने यताउता मन जाँदैन भनेर चाहिँ भन्न लगाइएको हो। यति हो कि आफूले के गरिरहेको छु भन्ने होस हुनु पर्यो, स्मृतिमा रहनु पर्यो। अब सुरु सुरुमा स्मृति जगाउन एकदम गाह्रो छ, त्यही भएर हामीले चाहिँ भन्ने बानी बसालेको कारणै त्यही हो। अब हामीले पहिलादेखि भन्दै आइरहेको कारणले त्यो बानी चाहिँ भइसक्यो हामीहरूलाई, नभने पनि त्यो मनमा आइरहने।
भन्टे
हजुर,
त्यो सिधा फर्के पनि हुन्छ कि घुम्दैछु घुम्दैछु भनेर फर्किने?
त्यो फर्किँदाखेरि पनि होस हुनु
घुम्दैछु,
घुम्दैछु घुम्दैछु भनेको
पऱ्यो नि त।
होइन, सिधै एकैचोटि फर्किने कि
एकैचोटि फर्किनु भएन, बिस्तारै फर्किने ध्यान हो यो।
त्यो स्टेपमा नै फर्किनु पर्दो रहेछ, स्टेपमा नै फर्के।
हजुर, अब हामी यो ध्यान चाहिँ किन गर्नुपर्छ भन्दा यसले थकाइलाई मेटाउँछ है। एकदम फास्ट जाने र बिस्तारै जानेमा फरक हुन्छ। हामी धेरै काम गर्दाखेरि पनि यदि यो ध्यान गऱ्यौँ भने यसले एउटा त्यस्तो प्रक्रिया हैन, ध्यानको कारणले गर्दाखेरि नै मन स्थिर हुने भएको कारणले गर्दा थकाइ चाहिँ मेट्छ। अब तपाईँहरू एकदम थकाइ लागेको बेलामा कोसिस गरेर हेर्नु है, यो थकाइ मेट्छ कि मेट्दैन।
केन्द्रित गर्नु।
अब हामीहरू त धेरै थकाइ लाग्दाखेरि झन् हामी हिँड्ने बानी छ हाम्रो, झन् इरुठिरु गर्ने यताउता, त्यसले गर्दा थकाइ लागेकै महसुस हुँदैन। फेरि कतै ट्रेकिङ कता कता जानु पऱ्यो भने फेरि एकदम थकाइ लाग्छ। तर यही चाहिँ सङ्क्रमणको तरिकाले यो माथि बरन्डामा यताउता गऱ्यो भने थकाइ नै लाग्दैन। ल अब यहाँ हेरौँ है, अब सिद्धिन्न फेरि,
अस्ति भन्तेको
ए त्यति बेला
कति
अहिले पछि 15 मिनट जति हामी गरौँला।
प्रवचन
अब रक्त सञ्चार राम्रो बनाउँछ। अब हाम्रो हिँड्ने बानी भयो भने त्यसले त एकदमै राम्रो बनाउने भयो। त्यसैले यो सङ्क्रमण ध्यानले हाम्रो रक्त सञ्चार प्रणालीमा पनि सहयोग पुर्याउने भयो। पाचन क्रिया पनि सुधार्छ। अब धेरै टन्न खाएर ड्याङ्ग्राङ्ग सुत्ने भन्दा पनि टन्न खायो भने पनि बिस्तारै हिँड्ने बानी गर्दा त्यसले पाचन प्रक्रियामा पनि सजिलो पार्ने हुन्छ अब कहिलेकाहीँ हामी धेरै खान्छौँ अनि उकुस मुकुस भइरहेको अवस्थामा यो ध्यानले सहयोग पुर्याउँछ भनेर भनिएको छ।
चक्रमण ध्यान गर्ने।
अर्को मन एकाग्र गर्न सहयोग पुर्यायो। जब हामी स्मृतिमा रहन्छौँ, अब बस्ने बेला पो कहीँ देखिन्न, तर चङ्क्रमण गर्ने बेलामा त सबै कुरा देखिरहेको हुन्छ, सुनिरहेको हुन्छ, अनि मन भड्किन्छ क्या। हाम्रो मन यता भए तापनि, आँखा यता भए तापनि मन यताउता जान्छ। त्यही भएर एकदमै त्यसैले के भनिन्छ भन्दा यो हिँड्ने ध्यान राम्रोसँग बस्न सक्यो भने यसले बस्ने ध्यानलाई सहयोग पुर्याउँछ भनेर भनिन्छ। अनि यो दुःखबाट मुक्त हुनलाई पनि सजिलो हुन्छ। जस्तै आनन्द भन्टे भगवान् बुद्धको समयसम्म पनि निर्वाण प्राप्त गर्नुभएको थिएन। जब प्रथम सङ्गायनामा उहाँलाई चाहिँ अरहन्तहरू नै चाहिन्छ, तिमी अरहन्त भएन भने तिमी पनि नआऊ भनेर 500 जना अरहन्तहरूको भेला गराउँदा आनन्द भन्टेहरूले चाहिँ एउटा लिमिट टाइम दिएको थियो, जसरी पनि ध्यान बसेर अरहन्त हो भनेर। अनि आनन्द भन्टे चाहिँ यही चारवटा प्रक्रिया अपनाइरहेको बेलामा सङ्क्रमण गर्दै गएर खाटमा चाहिँ बस्न पनि लागेको, लेट्न पनि लागेको, लेटी नसकेको अवस्थामा चाहिँ लाभ गर्नुभएको थियो, निर्वाण दुःखबाट मुक्त भएको अरहन्त हुनुभएको थियो। अनि यता भन्टेलाई थाहा थियो आनन्द भन्टे जसरी भए पनि अरहन्त हुनेछ भन्ने, त्यही भएर 500 जनाहरूको त्यो समूहमा एउटा सिट चाहिँ खाली राखिदिएको थियो। अनि ठ्याक्कै सुरु हुन लाग्दाखेरि उहाँ चाहिँ ऋद्धि शक्तिले त्यो सिटमा सिट उत्पन्न भएको भनौँ।
ठ्याक्कै जानु
त्यही भएर यो ध्यानले हामीहरूलाई चित्त एकाग्र गर्ने भएको कारणले गर्दा दुःखबाट मुक्त हुन पनि सहयोग पुर्याउँछ।
हामी पनि पाए हुन्थ्यो नि है।
अब यो ध्यान चाहिँ हामीले क्लासको अन्तमा 15 मिनट जति गरौँला। अहिले चाहिँ हामी ज्ञानका विविध पाठमा जाउँ।
स्टेप लेख्नु पर्ने है, 6 15 6।
यो घन्टा गर्नुपर्ने यो आउँछ, यिनीहरू आउँछ होला कि यो त मङ्गल
ध्यान भनेको के हो, ध्यान कसरी गर्ने हो तरिका लेखाउने, मैत्री भावना
लेख्नै गाह्रो हुन्छ।
चक्रमण ध्यान भनेको के हो, किन चक्रमण ध्यान गर्नुपर्छ, ज्ञानको विविध पाठ लास्ट हो कि के हो है, लास्टै रहेछ यो त है भन्ते।
पढ्न त सजिलो हुन्छ।
छ, अर्को छ, चारधामहरू छ।
होइन, यसैको पाठ हो नि त,
होइन, सदस्य छ।
अध्याय 6 कै पाठ हो क्या सबै।
ए अँ, यस सम्बन्धी होला।
ए हो, पाठको
लक्ष्य देखिने त अझै पनि यो नै गाह्रो छ, गाथाको गाथा छ कि।
सबभन्दा गाह्रो लेसन हो
गाह्रो पनि हो,
लास्ट लेसन हो यो अध्याय।
गाह्रो पनि छ।
ध्यान कसरी गर्ने सोधिनु पर्यो।
उत्तराको कथा।
हामीले पढ्नेहरूमा सबैभन्दा सजिलो कथा भएको र एकदम छोटो छोटो कथा भएको तर धम्मपदका गाथाहरू सहितको यो पाठ ज्ञानका विविध पाठ अध्याय 6। अब हामी सुरु गर्दैछौँ। अध्याय 6 पाठ 1।
धम्मपद गाथा र कथा प्रसंग। सबभन्दा सुरुमा हामीहरूले थाहा पाउनु पर्ने धम्मपद, जुन अत्यन्तै लोकप्रिय गाथाहरूको सङ्ग्रह पनि हो र हरेक गाथा सानो सानो भए तापनि यो गाथाले सिकाउन खोजेको प्रेरणात्मक कुराहरूदेखि लिएर जीवनोपयोगी कुराहरू धेरै छन्। त्यस कारणले गर्दाखेरि यो किताबमा सानो भए तापनि हैन, यो खुद्दक निकायमा पर्दछ। यो किताबमा सानो भए तापनि यसले सिकाउन खोज्ने पाठहरू चाहिँ धेरै छ, जुन जीवनोपयोगी पनि छ। मुख्य गरेर मैले तपाईँलाई यहाँ देखाएको छु त्रिपिटक भन्ने बित्तिकै सूत्र पिटक, अभिधर्म पिटक, विनय पिटक भनेर तीनवटा छन्। त्यो तीनवटा मध्ये सूत्र पिटक जसमा चाहिँ पाँचवटा निकाय छ हैन, यो पाँचवटा निकायमा पनि अन्तिमको निकाय खुद्दक निकाय, खुद्दक निकाय पनि खुद्दक निकायमा फेरि 15वटा किताबहरू छन्, ग्रन्थहरू छन्। त्यो 15वटा ग्रन्थहरूमा पनि सानो ग्रन्थको रूपमा धम्मपद रहेको छ, जुन धम्मपद या धम्मपद अट्ठकथाको रूपमा पनि रहेको छ है। यही धम्मपद
सूत्रपिटक कतिवटा भन्थे? पाँचवटा।
सूत्रपिटक यो पाँचवटा छ, यो तीनवटा भयो है।
हजुर,
त्यसमाथि पनि अझ यसलाई सानो पार्दा 15वटा भयो। 15वटा पनि 15वटा मध्ये यो धम्मपद एक भयो। धम्मपदमा पनि हजुर
तिनवटा मात्रै। खुद्दको निकाय 15वटा।
सूत्रपिटकको खुद्दक निकायभित्र 15वटा छ।
ए भित्र
अनि खुद्दक निकाय 15वटा मध्ये धम्मपद एउटा हो,
त्यो मध्येबाट एउटा।
एउटा हो। अनि धम्मपदमा पनि कतिवटा वर्ग त, यमको वर्गदेखि अन्तको भिक्षु वर्गसम्म गरेर 26वटा वर्गहरू छन्। अनि त्यो 26वटा वर्गमा प्रत्येकमा 11, 12, 13, 14 सम्म पनि गाथाहरू समावेश छ। यो गाथाहरू सबै जोड्ने हो भने 423वटा गाथाहरू छन्। यो एकदम इम्पोर्टेन्ट छ, तपाईँहरू पछि पछिसम्म पनि याद गर्न सक्नुहुन्छ। कतिवटा वर्ग भयो? 26वटा गाथा चाहिँ 423।
423।
धम्मपद भनेको धर्मको पद हैन, धर्मको गाथाहरू, धर्मका कुराहरू, साना साना कुराहरू जुन
यसमा 26वटा वर्ग छ, 423वटा गाथा छ।
हजुर। अब हामी गाथा धम्मपद अर्थकथामा जाउँ। यो बुझ्नु भएको छ, यति मात्र हो, यसमा खासै बुझ्नु। पहिलो कथा काली यक्षिणी, दोस्रो कथा सामावती, तेस्रो कथा पाठिक आजीवकको कथा, चौथो कथा उत्तराको कथा। यो चारवटा कथा छ यसमा। र गाथाहरू पनि हामीले सुनिरहेकै गाथाहरू, अत्यन्तै सुप्रसिद्ध गाथा भनौँ र अत्यन्तै सजिलो तरिकाको सुन्दाखेरि नेपालीबाटै सुने जस्तो लाग्ने गाथाहरू राखिदिएको छ।
तपाईँले एकचोटि गाथा पढ्नु,
मैले भन्नु, मलाई भन्नु।
उहाँले त्यो माइक लिएर पढ्नु। नही वैरेन वैरानीवाला,
नहि वैरेण वैराणि सम्मन्ति ध कुदाचनन् अवेरेण
अवेरेन
च सम्मन्ति यस धम्मो सनन्तनो।
अर्थ पनि एकचोटि।
अर्थ पनि यस सनन्तनो।
वैर भावले
यस गाथाको अर्थ हो, वैर भावले वैर कहिले शान्त हुँदैन। वैर भावले अवैर भावले नै वैर शान्त हुन्छ।
अवैर,
यही नै पहिलेदेखि चलिआएको धर्म हो।
यो हामीहरूले सुन्दै आइरहेको गाथा हो है, त्यस कारणले गर्दा त्यस्तो गाह्रो चाहिँ नपर्ला, किनकि नही वैरेन वैरानी सम्मन्ति द कुदाचनं अवैरेण च सम्मन्ति एस धम्मो सनन्तनो। एस धम्मो भनेको यो धर्म, सनन्तनो यानि कि अनन्त कालदेखि चल्दै आइरहेको धर्म हो। कुन धर्म त? यो जुन धर्म छ उहाँले बताउनु भएको धर्म अनन्त कालदेखि चलिआएको धर्म हो। कुन धर्म त भन्दा नही रे हुँदैन रे, वैरेन वैरानी वैरले वैरभाव है, हुँदैन वैरले वैरभाव सम्मन्ति शान्त है। नहीं भनेपछि हुँदैन भयो, वैरेन वैरले वैरानी वैरहरू भनेको मतलब वैरले वैरहरू वैरभाव सम्मन्ति शान्त भनेपछि वैरले वैरहरू कहिले पनि शान्त हुँदैन। इध यो संसारमा रे कुदाचनं कहिल्यै पनि भनेपछि यो यताको उता उताको यता गरेर लेखिएको छ। अब यसलाई सबैलाई जोड्दाखेरि के भयो त? यो संसारमा कहिले पनि वैरले वैरभाव शान्त हुँदैन।
शान्त हुँदैन।
अब के हुन्छ त? अवैरेन, अवैरेन भनेपछि अवैर भावले च नै सम्मन्ति शान्त हुन्छ। के शान्त हुन्छ त? वैरभाव शान्त हुन्छ। एस धम्मो यो नै धर्म सनन्तनो सनातनदेखि चलिआएको धर्म हो।
यस धम्मो सनन्तनो।
बुझ्नुभयो? यो यसो हेर्दाखेरि नेपाली जस्तो पनि सुनिन्छ। अब सम्मन्ति एउटा हो, त्यसलाई शान्त हो भन्ने बुझ्न मिल्यो। नहीं भनेपछि होइन भनेर भनेको हो। नहीं वैरेन वैरानी सम्मन्ति त कुदाचनं अवैरेन च सम्मन्ति एस धम्मो सनन्तनो। अब यो केसँग सम्बन्धित छ त भन्दाखेरि जेतवनाराम विहारमा तथागत शास्ताले काली यक्षिणीको बारेमा देशना गर्नुभएको गाथा हो। र यो किताबमा चाहिँ सबै कुराहरू उल्लेख छैन। कहाँदेखि उल्लेख छ त भन्दाखेरि अनेक जन्मदेखि दुईजना महिलाहरू एक आपसमा सौता र सौतेनी दुई महिलाबीच एक आपसमा वैरभाव चल्दै आइरहेको थियो। उनीहरूको वैरभाव चल्दा चल्दै एकले अर्कालाई बदला लिँदा लिँदै जन्म जन्मान्तर बितिसकेपछि भगवान बुद्धको समयमा एकजना महिला भएर जन्म लियो, अर्को चाहिँ काली यक्षिणी भएर जन्म लियो। महिला हुने जुन उपासिका उहाँ चाहिँ श्रावस्तीको जेतवन आसपासमा जन्मनु भयो। उहाँको विवाह भयो। विवाह भइसकेपछि उहाँमा चाहिँ दुईजना सुपुत्र भयो, तर त्यही सुपुत्रलाई काली यक्षिणीले खाइदिने काम गर्यो। जुन डरको कारणले गर्दा अबको हुने जुन बच्चा छ उसले चाहिँ आफ्नो घरमा नजन्माइकन उसले चाहिँ माइतमा चाहिँ गएर जन्माउन थालेन्। जब बच्चा जन्माएर ठुलो भएर हुर्क्यो, हुर्किसकेपछि श्रीमानले उसलाई लिन गयो है। यसमा अलिकति मोडिफाई गरिदिएको छ, खासमा अब नुहाउन गयो यताउता थियो, तर यसमा चाहिँ श्रीमानले महिलालाई लिन गयो। लिएर बाटोमा आइरहेको अवस्थामा जेतवन विहार नजिकै बच्चा चाहिँ रुन थाल्यो। उसलाई चाहिँ भोक लाग्यो भनेर दुध खुवाइरहेको अवस्थामा फेरि यो मेरो बदला लिनुपर्ने महिला बच्चासहित आउँदैछ भन्ने खबर पाएर काली यक्षिणी दौडिँदै आयो। यो देखेर महिला अत्यन्तै भयभीत भई नजिकै रहेको जेतवनमा विहारमा जानु भएर भगवान बुद्धको अगाडि आफ्नो बच्चा भगवान बुद्धको पाइतालामा राखिदिएर भगवान बुद्ध बचाइदिनुहोस् भनेर भने। काली यक्षिणी दौडिँदै आइरहेको थियो र जेतवन विहारमा पुग्दाखेरि भित्र छिर्न खोज्दा सुमन है, नाम याद गर्नलाई उहाँको नाम पनि भयो, सुमन भन्ने देवपुत्रले उहाँलाई रोक्नु भयो काली यक्षिणीलाई। तर आनन्द भन्टेलाई भनेर भगवान बुद्धले उसलाई नरोक्नु, भित्र आउन दिनु भनेर भित्र आउन दिइसकेपछि भगवान बुद्धले भन्नुभयो, किन यसो गरेको?
यदि तिमीहरू म जस्तो बुद्ध कहाँ नपुगेको भए तिमीहरूको शत्रुभाव कल्प कल्पसम्म रहन्थ्यो होला अरे। किन तिमीहरूले वैरीप्रति वैरभाव राखिकन बसेको, शत्रुप्रति शत्रुभाव नै राखेर बसेको किन? किनकि तिमीहरूको जन्म जन्मान्तरदेखिको शत्रुभाव हो यो। वैरीप्रति अवैर भाव राखेमा मात्रै वैरभाव शान्त हुन्छ भनेर यसरी चाहिँ यो गाथा भन्नुभएको हो। त्यहाँबाट जब काली यक्षिणीले आफ्नो गल्ती महसुस गरेपछि क्षमा माग्नुभयो र उहाँलाई तथागतले क्षमा दिनुभयो, महिलाले पनि क्षमा दिनुभयो। त्यसरी उनीहरूको जीवन अगाडि बढ्यो। त्यहाँदेखि वैर चाहिँ शान्त भयो। त्यसैले भनिन्छ वैरभाव वैरीप्रति वैरभाव राख्नाले त्यो वैरभाव कहिले पनि शान्त हुँदैन। झन् बदलाको भावनामा परिणत भयो भने यो बदलाको भावना यो जन्म मात्र होइन, जन्म जन्मान्तरसम्म जानेछ। त्यसैले समयमै वैरभावलाई चाहिँ हटाउनुपर्छ भनेर यो गाथाले वैरीहरूप्रति वैरभाव नराख्न, मैत्री भाव राख्न सल्लाह दिन्छ, यही शिक्षा दिन्छ। बुझ्नुभयो? केही गाह्रो छ गाथामा? केही गाह्रो छ भने भन्नु।
छैन, सुन्दा त सम्झिन चाहिँ गाह्रो छ।
गाथाबाट गाह्रो भए पनि हामीले त
गाथा त सजिलो छ। नहीं भन्यो, वैरेन वैरानी भन्यो।
नै वेरेन वेरानी
हिन्दी भाषा छ।
के अरे सम्बन्धिन कुदाचनम सम्बन्धिन कुदाचनम।
नहीं वेरेन वेरानी।
अब अर्को एकजनाले पढ्नु न तपाईँ, यो माइक लिएर यो गाथा र अर्थ पढ्नु है।
अप्पमादो अमत पदं पमादो मचुन्नो पदं अप्पमत्ता न मियन्ति
ये पमत्ता,
ये पमत्ता यथा मता। अर्थ, अप्रमाद निर्वाणको बाटो हो, प्रमाद मृत्युको बाटो हो। प्रमादीहरू मर्ने झैँ अप्रमादीहरू मर्दैनन्।
यो पनि सजिलै छ। यति याद गर्नु, अप्रमादी भनेको के हो?
अप्रमादी होस भएका
होस भएको व्यक्तिहरू है, स्मृतिवान भनेको। प्रमादी भनेको बेहोसीहरू।
बेहोसिया
यो दुईवटा थाहा पाएपछि अब गाथामा जाऊँ। अपमादो भनेको के रहेछ त? होसपूर्वक। अप्रमाद अमत पदङ, अमृत पद हो रे है, सजिलो छ।
प्रमाद
अप्रमाद अमत पदङ अमृत पद हो। अमतलाई अमृत भन्नु पर्यो, पदलाई पदै भयो। पमादो प्रमाद मच्चुनो, मच्चु भनेको मृत्यु हो, मृत्यु पद हो। अपमत्ता यानि कि अप्रमादीहरू नमियन्ती, अघि मच्चु भयो, अहिले नमियन्ती भनेको मर्दैनन् रे, न भनेको हुँदैन भनेको हैन, मर्दैनन्। ये पमत्ता, तर प्रमादीहरू यथामता, यथा भनेको उस्तै, मता भनेको मरेको, मरेको जस्तै हो। बुझ्नुभयो?
पमत्ता।
अप्रमाद भनेको अमृत पद हो, प्रमाद मृत्यु पद हो। अप्रमादीहरू मर्दैनन्, प्रमादीहरू मरे समान हुन्। यसरी चाहिँ भगवान बुद्धले मागन्धीयलाई यो उपदेश गर्नुभएको थियो। मागन्धीय जसले सामावती सहित 500 जना सखीहरूलाई जिउँदै आगो लगाएर जलाइदिएको थियो। त्यस कारणले गर्दा स्मृतिवान भएका व्यक्तिलाई आगो लगाइदिएर जलाइदिएको कारणले गर्दाखेरि मेरो शिष्य सामावती ऊ मरे पनि ऊ अप्रमादी भएकोले ऊ बाँचे जस्तै हो, तर यो मागन्धीय बाँचे पनि मरे जस्तै हो भनेर त्यसरी चाहिँ उहाँले बताउनु भएको गाथा हो। विशेष गरी गाथा अनुसारले यो स्टोरी, यो कथा एकदम छोटो लेखिएको छ, जुन चाहिँ कौशम्बी नगरमा चाहिँ घटिएको गाथा र श्यामावती राजा उदयनको रानी थियो र मागन्धीय पनि राजा उदयनकै रानी हो है, दुवैजना रानी हो, तर एक आपसमा चाहिँ उनीहरू ईर्ष्या गर्थे। सामावती जसले भगवान बुद्धको धर्म बुझेपछि भगवान बुद्धलाई मान्न थाले, तर मागन्धीय ईर्ष्यालु भएकोले भगवान बुद्धलाई मान्ने सामावतीप्रति द्वेष राख्थिन् र भगवान बुद्धलाई मानेको कारणले गर्दा एकचोटि भगवान बुद्धलाई भेटेको र उहाँलाई सबै मिलेर दर्शन गरेको कारणले गर्दा मागन्धीयलाई रिस उठ्यो र उनीहरू एकै ठाउँमा भएको बेलामा चुकुल लगाइदिएर बाहिरबाट मट्टीतेल छर्किदिएर आगो लगाइदिएर मारिदिएको हो। र यो घटना देखेर भगवान बुद्धले यसरी यो प्रसङ्गमा भिक्षुहरूलाई मेरो शिष्य सामावती उनी चाहिँ मरे पनि जिउँदै समान अमृत, उसले अमृत पद लिइसकेको छ, तर यो मागन्धीय जो बेहोसी भएर यस्तो अकुशल कार्य गर्यो ऊ चाहिँ जिउँदो भए पनि मरे जस्तै हो भनेर भन्नुभयो। बुझ्नुभयो है? त्यही भएर हामीहरू चाहिँ कुशल कार्य गर्नुपर्छ, स्मृतिवान हुनुपर्छ, होसपूर्वक जीवन जिउनुपर्छ भनेर यो कथाले सिकाउँछ। अब अर्को एकजना पछाडिकोहरूले पढ्नुहुन्छ कि एउटा?
बुद्धप्रति किन रिस राखेको होला मागन्धीय?
हजुर,
त्यो एउटा कथा छ नि, त्यो मागन्धीय भनेको एकदम राम्रो सुन्दरी चाहिँ हो र भन्थे यो। अनि त्यो बुद्धलाई मन पराएको, अनि पछि
यो चाहिँ होइन होला,
होइन, त्यो मागन्दी
त्यो चाहिँ हो कि होइन?
यो त ईर्ष्या। अब त्यो मागन्धीयले भगवान् बुद्धलाई मनै पराउँदैन थियो। अनि हजुर
यहाँ मन पराउँदैन भनेर लेखिरहेको छ होइन, रिस राख्थ्यो।
ओक्कली भन्थ्यो नि होइन, भगवान्लाई हेरिराख्ने त ओक्कली
वक्कली हो नि, त्यो भगवान् बुद्धलाई हेरिराख्ने नि त वक्कली।
अर्को
भन्थ्यो कि।
त्यो होइन क्या,
गाथा मैले
ल यो गाथा पढ्ने
त्यो होइन, त्यो होइन, अर्को कथा छ यो।
मागन्धीको अर्को कथा पनि छ।
मागन्धी एकजना चाहिँ
मागन्धीहरू धेरै छन्।
न परेसं कताकतं अत्तनोव अवेक्षेय कतानि अकतानि च।
अर्थ
अर्थ, यस गाथाको अर्थ हो, अर्काको दोष र अर्काले के गर्यो के गरेन भनी हेर्नुभन्दा आफ्नो दोष र आफूले के गरे के गरिन भनी हेर्नु नै बेस हुन्छ।
अस्ति नै पनि भनेको वाला गाथा परेछ फेसबुकमा। हजुर, अब यो गाथामा पनि सजिलो छ। न परेसङ भनेको न भनेको होइन, परेसङ भनेको पर है, पर भन्ने हुन्छ नि, पर अरूको। विलोमानी भनेको विलोम गर्नु या नराम्रो वचन, नराम्रो कुराहरू। न परेसङ कताकतङ नगर्नु, गरेको नगरेको काम गल्तीहरू भनेर यसमा भनिएको छ। कताकतङ भनेको गरेको या नगरेको कामहरू। अब यसलाई सबैलाई मिलाउँदाखेरि अरूले के गर्यो के गरेन भनेर नहेर्नु, अत्तनो आफूले चाहिँ अवेक्षेय हेर्नुपर्छ। के हेर्नुपर्छ त भन्दा कतानी अकतानी छ, के गरे के गरेन है, यताको उता उताको यता मिलाएर चाहिँ हामीहरूले बुझ्नु पर्यो। कतानी अकतानी कताकतङ भनेको गरेको नगरेको, को कोले त भन्दा नपरेसङ विलोमानी अरूले के गरे के गरेन नहेर्नु। अत्तनो व अवेक्षेय आफूलाई अवेक्ष्य गर्नु यानि कि हेर्नु आफूले के गरेको छु के गरेको छैन। अब यो कथा चाहिँ कसको उद्देश्यमा गरेको त भन्दाखेरि भगवान बुद्धले एकजना गृहिणी, श्रावस्तीमा बसिरहनु भएको एकजना गृहिणी जसको श्रीमानको नाम पाठिक थियो है। उहाँ श्रीमान चाहिँ भगवान बुद्धलाई मान्दै मान्नुहुन्न थियो, तर श्रीमती चाहिँ भगवान बुद्धको भक्त, जहिले भगवान बुद्धको उपदेश सुन्ने बित्तिकै साधु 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 भन्ने, अनि अलिकति अडेस लाग्यो भने पनि नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भन्ने त्यो बानी थियो हैन। अलिकति केही हुने बित्तिकै नमो बुद्धाय भन्ने थियो। अब हामीहरूले हाँच्यौँ गर्दा आइ आमा भने जस्तै, के हाँच्यौँ गर्दा आमा भने जस्तै, त्यसरी सरी भने जस्तै उहाँको चाहिँ एउटा ठेगो थियो, नमो बुद्धाय भन्ने, भगवान शरण भन्ने त्यस्तो खाले थियो। तर त्यो कुरा पाठिकलाई मन पर्दैन थियो, पाठिकले भगवान बुद्धलाई मन पराउँदैन थियो। एकचोटि चाहिँ पाठिकलाई भन्यो श्रीमतीले, म चाहिँ भगवान बुद्धलाई भेट्न जान्छु, भेट्न जानै दिएन। अनि उहाँले चाहिँ के सोच्यो त भन्दाखेरि आफ्नो छोरा छ, छोरालाई भनेर भोलि भगवान बुद्धलाई घरमै बोलाउँछु भनेर सोचेर छोरालाई भनेर छोरालाई भगवान बुद्धलाई निमन्त्रणा दिन जानुभयो। भगवान बुद्धलाई निमन्त्रणा दिन जाँदाखेरि भगवान बुद्ध भोलिखेर आउनुभयो। आउनुहुँदा यता भोजन दानहरू गरेर उपदेश सुन्नको लागि आनन्दले बसिरहेको अवस्थामा उहाँले हरेकचोटि हैन भगवान बुद्धले जे जे भन्नुहुन्थ्यो हरेकचोटि साधु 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 भन्नुहुन्थ्यो। यो कुरा नजिकै उता अर्को कोठामा बसिरहेको पाठिका आजीवकलाई एकदमै रिस उठ्यो। जहिले साधु साधु भन्ने छ, त्यो पनि आफूले मन नपर्ने व्यक्तिको सामु भनेर आएर भगवान बुद्धलाई भएभरको गाली बक्यो। त्यसरी गाली बग्दा ओहो, मैले बोलाएको गुरु सामु मेरो श्रीमानले बेइज्जत गर्यो, एक त मलाई बिहार जान पनि दिन्न, नजाऊ भन्छ। मैले बोलाउँदाखेरि कमसेकम पाहुनालाई एउटा राम्रो स्वागत गर्नु पर्थ्यो, त्यो पनि नगरी उल्टै गाली बकेर गयो भनेर भगवान् बुद्धले उपदेश गरिराख्नु भइरहेको थियो। उसको मन चाहिँ स्थिर भएन। स्थिर नहुँदाखेरि भगवान् बुद्धले के भन्नुभयो त भन्दा, उपासिका, यस्तो केही पनि लक्ष्य नभएको व्यक्तिको कामकाजमा मन लगाई चित्त नराम्रो पारेर बस्नु योग्य छैन। है, तपाईँले जुन काम गरिरहेको हुनुहुन्छ त्यो काम मुख्य हो। त्यो कामै नभएको मान्छेले केही भन्यो भन्दैमा त्यतातिर मन दोहोऱ्याइराख्नु पर्दैन। त्यस्तो निन्दा उपहास गरेकोमा चासो नगरी आफूले गरेको र नगरेको काम कुरामा हेर्नु नै बेस हुन्छ। त्यसैले अरूले के गर्यो के गरेन त्यसमा मतलब नराख्नु। तपाईँले अहिले के गरिराख्नु भइरहेको छ यो राम्रो काम हो, यसमा चाहिँ तपाईँले स्थिर मन राख्नु, यो नै बेस हुन्छ भनेर उहाँले भन्नुभयो। बुझ्नुभयो है? त्यसैले हामीहरूले पनि अरूले के गर्यो के गरेन भनेर चासो राख्दै बस्यौँ भने हामीले केही पनि गर्न सक्दैनौँ। त्यसैले आफूले पहिला के गरेका छौँ त्यसमा हेरेर नराम्रो गरेका छौँ भने हटाएर राम्रोतिर अगाडि बढ्नु पर्यो। यो कथाले बताउन खोजेको नै यही हो। अब अन्तिम कथा कसले पढ्नुहुन्छ?
अक्रोधेन जिने क्रोधं असाधुं साधुना जिने। जिने
कदरी
जिने कदारियं
दानेन।
दानेन सच्चेनालिकवादिनं। यस कथाको अर्थ हो, क्रोधीलाई अक्रोधले जित्नु, नराम्रो गर्नेलाई राम्रो कामले जित्नु, कृपणी कन्जुसीलाई दानले जित्नु र असत्यवादीलाई सत्यले जित्नु।
साधु साधु। अब हामीहरूले यो गाथा पनि सजिलो नै छ। अक्रोधेन भनेको अक्रोधीलाई, जिने
उपासिका, निरुपासिका।
भनेको जित्नुपर्छ। अक्रोधेन अक्रोधले, जिने जित्नुपर्छ, क्रोधं क्रोधीलाई, है अक्रोधीले क्रोधीलाई जित्नुपर्छ भनेर यो एउटा भन्यो। असाधुङ भनेको दुष्ट या नराम्रोलाई साधुना राम्रोले जिने जित्नुपर्छ।
जित्ने।
फेरि अर्को आयो जिने, जिने भनेको जित्नुपर्छ।
जित्ने।
कदरियङ, कदरियङ भनेको कन्जुसलाई दानेन दान दिएर जित्नुपर्छ। सच्चेन यानि कि सत्यले, अलिकवादिनं, अलिकवादी भनेको झुटो बोल्ने, नराम्रो अपशब्द बोल्ने, झुटो बोल्नेलाई सत्यले जिने जित्नुपर्छ।
सच्चेन लिकवादिन। सच्चेनालिकवादिन।
यसरी चारवटा।
सच्चेनालिकवादी।
अक्रोधले क्रोधलाई जित्नु पर्यो, दुष्टलाई साधुले जित्नु पर्यो, कन्जुसलाई दान गरेर जित्नु पर्यो, अनि झुटो कुरा गर्नेलाई सत्यवादी भएर जित्नुपर्छ।
सच्चेना दान।
यो गाथा चाहिँ भगवान बुद्धले उत्तरा उपासिकाको उद्देश्यमा बताउनु भएको। यो मैत्री राख्नुपर्छ हैन, क्रोधीहरूलाई हामीहरूले अक्रोध भएर मैत्री भावनालाई चाहिँ जित्नुपर्छ भनेर प्रसङ्गमा चाहिँ बताउनु भएको। उत्तरा भन्ने राजगृह नगरको पूर्ण भन्ने श्रेष्ठको, पूर्ण श्रेष्ठको छोरी हो। उसलाई नजिकै विवाह गरेर राजगृहको नगरमा एउटा कुनै एकजना छोरा भनेर भनिएको छ, नाम दिएको छैन, छोरासँग विवाह गरिदियो। अनि उत्तरा चाहिँ भगवान बुद्धको अनुयायी हुनुहुन्थ्यो, तर छोरा मतलब श्रीमान चाहिँ अनुयायी हुनुहुन्न थियो, उहाँलाई केही मतलब थिएन धर्मसँग। त्यस कारणले गर्दा बिहार जान्छु भन्दा पनि उत्तरालाई श्रीमानले छेकेर राखेको थियो। खालि रसरङ्गमा भुलाउने, खालि नराम्रो मात्रै काम क्रियाकलापहरू गर्न लगाउने, धर्म गर्न नलगाउने, धर्म गर्न खोजेकी गाली गर्ने, गर्दा गर्दा ऊ अत्यन्तै रिसायो उत्तरा, मलाई धर्म पनि गर्न दिएन भनेर उहाँले चाहिँ एउटा चिठी पठायो बुवालाई। यस्तो घरमा विवाह गरेर पठाउनु भन्दा घरबाट निकाली अर्काको घरमा दासी गरी पठाएकै बेस हुन्थ्यो बुवा, मलाई यस्तो यस्तो घरमा पठायो जहाँ धर्मै गर्न पाउन्न भनेर त्यसरी भनेपछि बुवाले यो चिठी थाहा पाएपछि उहाँले फेरि बुवाले केही पैसाहरू दिएर अर्को चिठी चाहिँ पठाउनु भयो। उहाँले सन्देशमा के पठाउनु भयो त भन्दा त्यस नगरमा सिरिमा भन्ने गणिका, है यो ब्रह्मचर्य भङ्ग गर्ने महिलालाई दिनको 1000 दिएर लोग्नेलाई सेवा गराइराख अरे। अनि त्यो गराए बापत 2 हप्तासम्म बुद्ध प्रमुख भिक्षु सङ्घलाई बोलाएर बरु पुण्य गर्नु, लोग्नेलाई अरू केटीसँग भुलाइराख्नु, तिमी चाहिँ धर्म गर्नु। त्यसो भयो भने उता लोग्नेले आफ्नो इच्छा पुरा गर्छ, तिमी चाहिँ धर्म गर्न पाउँछ भनेपछि यो उपाय उहाँलाई एकदमै राम्रो लाग्यो। राम्रो लागेपछि उहाँले पठाएको पैसाले सिरिमा भन्ने गणिकालाई भित्राएर लोग्नेसँग रसरङ्ग गरेर पठाएर आफू भने भगवान्लाई भोजन दान गरिरह्यो। गरेर अब 2 हप्ता भनेपछि 14 दिन भएन, 14 दिनको 15औं दिनमा चाहिँ फेरि विशेष दान राख्नुभएको थियो उत्तरा उपासिकाले। र 15 दिन हुनै लाग्दा 15 दिनको अघिल्लो दिनमा श्रीमानले मेरो श्रीमती के गरिरहेको छ भनेर यसो बारदलीबाट हेरेर आफ्नो श्रीमती त पुरै भान्सामा काम गरिरहेको देख्दाखेरि, अब यता घिउ तताइरहेको, यता अरू काम गरिरहेको, अरूहरूलाई पनि काम गराइरहेको देख्दाखेरि श्रीमानले यसो हेरेर मुस्कुरायो अरे। अनि त्यो मुस्कुराएको देख्दाखेरि यता उत्तराले पनि मुस्कुराइदियो। अनि मुस्कुराउँदाखेरि यता जुन 14 दिनको लागि मात्र आएको जुन गणिका छ उसले यिनीहरू बिच अझै पनि प्रेम रहेछ भनेर एकदम ईर्ष्या लागेर एकदम रिस उठेर तल हत्तनपत्त गएर त्यो तताइरहेको घिउ सबै खन्याइदियो है, शरीरभरि खन्याउँदा। तर उत्तरामा चाहिँ मैत्री बलियो भएको कारणले गर्दा केही पनि भएन। यसरी आफ्नो मालिकलाई एकजना गणिकाले त्यसरी घिउ खन्याइदिँदा त्यहाँ रहेका कामदारहरू सबैले आएर पिट्न थाल्यो। पिट्न थाल्दा उत्तरा उपासिकाले नपिट्नु, उसलाई चाहिँ मैले क्षमा दिएँ भनेर क्षमा दिलाउन क्षमा दिइसकेपछि उहाँले भगवान् बुद्ध कहाँ लगेको। अनि भगवान् बुद्धले चाहिँ यही उपदेश भन्नुभएको, हामीले चाहिँ अरू जतिसुकै क्रोधी होस् तर हामी अक्रोधी भएर जित्नुपर्छ। त्यस्तै नराम्रो गर्नेलाई राम्रो भएर जित्नुपर्छ, राम्रो कामले। अनि कन्जुसलाई दान दिएर जित्नुपर्छ, असत्यवादीलाई सत्यवादी भएर जित्नुपर्छ भनेर यसरी चाहिँ भनेको हो। बुझ्नुभयो? सजिलो छ, तपाईँहरूले फेरि फेरि पनि हेर्न मिल्यो। केही बुझ्नु भएन भने सोद्धा हुन्छ है। त्यसपछि हामी एकछिनलाई चङ्क्रमण ध्यान गरौँला।
ल चक्रमण गरौँ अब।
ल अब कहाँ गर्नुहुन्छ? त्यता गर्नुहुन्छ?
हुन्छ।
यसलाई यता राख्नु, भोलि त हो नि त।
लामो गर्ने हो त्यहाँ।
हो, यसलाई यता राखौँ।
पहिला चक्रमण ध्यान गरौँ।
मैले यहाँ बिचबाट सिकाउँछु है। अब मुख्य गरेर हामीहरू सुरुमा एउटा पोइन्ट देखाउनु पर्यो होइन, त्यहाँदेखि आँखा बन्द गर्नु पर्दैन, पर्छ आँखा गर्ने होइन। यो यहाँदेखि यहाँसम्म पोइन्ट भयो। त्यो पोइन्ट जस्तै यहाँबाट हामीहरू जाँदाखेरि अब तपाईँहरूले सुरुको 5 मिनट चाहिँ दायाँ सारे बायाँ सारे गरेर गर्नु होला। त्यसपछि चाहिँ उचाले राखेँ होइन। अब उभिरहेको छु उभिरहेको छु उभिरहेको छु भनेर मनमा 3 चोटि लिने। त्यसपछि गइरहेको छु गइरहेको छु गइरहेको छु, अब जानु पर्यो। दायाँ सार्दैछु बायाँ सार्दैछु दायाँ सार्दैछु बायाँ सार्दैछु, यसरी गर्यो। अनि अर्को विधि चाहिँ अब त्यहाँ पुगिसकेपछि फेरि अघिकै विधि, उभिरहेको छु उभिरहेको छु उभिरहेको छु, अब घुम्नु पर्यो, घुम्दैछु घुम्दैछु घुम्दैछु, फेरि घुम्दैछु। अब यताबाट म घुम्नु पर्यो। घुमेपछि अनि त्यसपछि अर्को विधि गर्दाखेरि उचाले राखेँ उचाले राखेँ उचाले राखेँ, यसरी चाहिँ जानुपर्ने। सक्नुहुन्छ? केही क्वेसन छ? यहाँसम्म गर्नु, सबै एकैचोटि गर्नुपर्छ भन्ने छैन है। कोही कसैको छिटो होला, कसैको ढिलो होला, सँगसँगै गर्नुपर्छ भन्ने छैन। सकभर गर्नुभयो राम्रो होइन, एउटा बानी बस्छ होइन। पहिला जुन सारे पनि हुन्छ आफ्नो सजिलोको लागि।
यस्तो एकदम त्यो वाला नियम छैन।
राम्रो त दायाँ सानो ठिक हुन्छ है।
हुन्छ, ल सुरु गर्नु होला।
सबैको।
एकदम बिस्तारै होसमा राखेर हात चाहिँ नफैलाउनु है।
अब समय हेरेर दोस्रो स्टेजको गर्नुभयो पनि हुन्छ है। उचाले राखे, उचाले राखे, एकदम माथिसम्म उचाल्नु पर्दैन, ठिक्कको। उचाल्दैछु, राख्दैछु, उचाल्दैछु, राख्दैछु। अब 5 मिनट गर्नु होला, त्यसपछि बिस्तारै गर्नु होला है। कतै आवाजहरू सुनिरहेको छ भने पनि त्यो आवाजलाई नसुने जस्तै गरेर आफूले दिइरहेको ध्यानमा नै ध्यान केन्द्रित गर्नुहोला।
साधु साधु साधु। ल, आजलाई